नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। नेपालका कम्युनिस्टहरू अहिलेसम्म जुटेको भन्दा फुटेको इतिहास धेरै छ। आफ्नो 72 वर्षे इतिहासमा कम्युनिस्ट पार्टीहरू टुट फुट जुट आरोप प्रत्यारोप सामान्य जस्तै बनेको छ। गरिब, सर्वहारा, किसान र मजदुरको हकितका नाममा गठन भएका सबैजसो कम्युनिस्ट पार्टीका नेताहरू कुनै सैद्धान्तिक र नीतिगत विषयभन्दा पनि पदीय महत्त्वाकांक्षा र व्यक्तिगत इगो र पद प्रतिष्ठाका लागि नै फुटेको देखिन्छ। पटक पटक विभाजन र टुटफुटले नेपाली कम्युनिस्टहरूको दर्शन सिद्धान्त र स्कुलिङमा नै गम्भीर त्रुटि वा खोट छ कि भन्ने आशंका बढाएको छ। कम्युनिस्टहरूको यो प्रवृत्तिले नेपालको कम्युनिस्ट दर्शन सिद्धान्त र स्कुलिङमा नै नीतिगत शैलीमा पूर्ण विचार र पूर्ण व्याख्याको आवश्यकता समेत बोध गराउँछ। पछिल्लो समय माओवादी केन्द्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा बीच देखिएको टकराव के हो? प्रचण्ड स्वयंले शर्मासँग घनीभूत छलफल गर्ने प्रतिबद्धता मात्रै जनाएका छैनन्, आवश्यक परे पार्टीले सानो टिम बनाएर सघाउनु पर्ने समेत बताएका छन्। 25 साउनमा सुरु भएको स्थायी समिति बैठकमा शर्माले लिखित मत राखेर प्रचण्डमाथि गम्भीर प्रश्न उठाएका छन्। प्रतिशोध साध्न पार्टीभित्र राज्य शक्तिको प्रयोग गर्न खोजेको, बालुवाटारबाटै आफूले पार्टी फुटाउन खोजेको भनेर प्रचार गरेको उनको आरोप थियो। उनको प्रस्तावले पार्टीभित्र निकै तरङ्ग ल्यायो। वास्तवमा माओवादीभित्रको विवाद के हो? आखिर कम्युनिस्टहरू केका लागि छोड्छन् र जुड्छन्? जनताको मुक्तिका नाममा स्थापना भएका कम्युनिस्टहरूको जनतालाई कति मुक्ति दिलाए? उनीहरूको फुटबाट जनता र मुलुकले के पाउँछन्? पछिल्लो समय माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी बीचको एकताको चर्चा छ, त्यो कति सम्भव छ? कम्युनिस्ट पार्टीहरूको एकताको चर्चा हुँदै गर्दाखेरि पछिल्लो समय जनतामा भने उत्साह छैन। वास्तवमा कम्युनिस्ट पार्टीहरू के को लागि जुट्छन्, के को लागि फुट्छन्? आजको बहस यसै विषयमा केन्द्रित हुनेछ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सचिव दीनानाथ शर्मा, त्यसै गरी नेकपा एकीकृत समाजवादी पार्टीका नेता पूर्व मन्त्री जीवनराम श्रेष्ठ र प्राडा रमेश ढुङ्गेल। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
म कार्यक्रमको प्रारम्भ चाहिँ दीनानाथ सरबाट गर्न चाहन्छु। जस्तो पछिल्लो समय माधव नेपाललाई भावी प्रधानमन्त्रीको उम्मेद्वार र दलको नेता बनाउने सहित प्रस्तावसहित प्रचण्डले पार्टी एकताको प्रस्ताव गर्नुभएको छ भन्ने विषय बाहिर आएको छ, यो सत्य हो?
बाहिर त के के आउँछन् के के आउँदैनन् त्यो बारेमा मलाई थाहा छैन। पार्टी एकताको आधार तयार गर्नुपर्छ, छलफल गर्दै जानुपर्छ भन्ने हाम्रो पार्टीको मूल स्पिरिट हो पहिलेदेखिकै। त्यसै कारणले हामीले नेकपा बनाएको पनि हो। नेकपालाई जोगाउन सकिएन, फेरि नेकपालाई एकीकृत गर्न सकिन्छ भने पनि त्यो प्रयत्न र पहल चाहिँ नै यथावतै रहन्छ। अब हामीले माधव कमरेडसँग चाहिँ छलफल हुनु, हिजो चाहिँ जनयुद्धकालदेखि नै छलफल हुँदै आएको, उहाँले जनयुद्धमा पनि सघाउँदै आएको, बाहिर बसेर पनि यो चाहिँ वार्ता वातावरण, यो शान्ति प्रक्रियालाई एउटा तार्किक निष्कर्षमा पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नु पनि भएको। अहिले चाहिँ नि हामी समाजवादी मोर्चामा सँगै पनि छौँ।
होइन, समाजवादी मोर्चामा त सँगै हुनुहुन्छ, तर पार्टी एकता कुरा चर्चा बाहिर छ, यो सत्य हो कि होइन?
त्यस कारण यदि सम्भव
सिधा प्रश्न गरेको।
पार्टी एकता हुने कुरा, बनाउने कुरा, त्यसको लागि पहल गर्ने कुरा सत्य हो, किनभने त्यो असत्य होइन। हामी भन्यौँ नि नीतिगत रूपमा हामीले सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टीलाई एउटै कम्युनिस्ट पार्टी बनाउनु पर्छ भन्ने कुरामा यद्यपि अहिले चाहिँ मिल्न नसके पनि भोलि भावीका दिनमा त्यो बनाउनु पर्छ भन्नेमा प्रचण्ड पनि, कमरेड प्रचण्ड पनि, कमरेड माधव नेपाल पनि सहमत हुनुहुन्छ। त्यसो भएपछि यो हाम्रो बिचमा एकताको चाहिँ आधार तयार गर्ने सैद्धान्तिक रूपले, वैचारिक रूपले, साङ्गठनिक रूपले छलफल गर्दै गएर आखिर एकताको चाहिँ स्तरमा चाहिँ हामीले विकास गरेर लैजाने भन्ने कुरा त साँचो हो नि त।
साँचो होइन। यही प्रश्न उहाँलाई नै गरेँ जीवनराम सर। जस्तो प्रधानमन्त्री विशेष गरी अब 84सम्म काङ्ग्रेस र एमालेको सत्ता गठबन्धन अगाडि नबढे या चाहिँ भोलि प्रधानमन्त्री आइलाग्यो भने माधव कुमार नेपाललाई नै बनाउने, त्यो हिसाबले पार्टीको संसदीय दलको नेता उहाँलाई नै बनाउने, त्यो हिसाबले प्रचण्डले उहाँलाई अघि सार्नु भएको र त्यही आधारमा पार्टी एकता गर्ने माओवादी र नेकपा एकीकृत समाजवादी पार्टी भन्ने चर्चा आएको छ। यो कुरा उहाँले भनेको सत्य हो होइन?
अब यो अहिले म नेकपा एकीकृत समाजवादीको कार्यालय सचिव पनि हो। अहिले जसरी यो एकताको कुरा तत्कालै हुन लाग्यो भन्ने ढङ्गबाट आएको छ, त्यो चाहिँ नि सत्य होइन।
के चाहिँ सत्य हो त?
अब एकताको कुरा भनेको हाम्रो एउटा स्थायी मान्यता के हो भने बृहत वाम एकता र कम्युनिस्ट आन्दोलनलाई एकता गर्ने कुरामा हाम्रो स्थायी मान्यता हो। त्यसमा हामी फरक भएका छैनौँ।
तर अहिले जुन ढङ्गबाट अहिले बाहिर तत्कालै चाहिँ नि नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी एकता हुन लाग्यो भन्ने कुरा चाहिँ नि त्यो होइन, त्यो गलत समाचार हो।
त्यसो यसो हो, जस्तो प्रचण्डले चाहिँ विशेष गरी पार्टी एकताको लागि बढी जोड दिइरहनु भएको छ, तपाईँहरूको पार्टी मानिरहेको छैन हो?
अब अनि अब अर्को एउटा कुरा के हो भने यसमा अब यो तपाईँले जुन अहिले भर्खर प्रधानमन्त्रीको विषयलाई लिएर एकता हुन लागेको भन्ने ढङ्गबाट जुन भन्नु प्रस्तुत गर्नुभयो, अब एउटा हाम्रो चाहिँ नि तितो एउटा चाहिँ नि इतिहास के छ भन्दाखेरि नेताहरूको स्वार्थको लागि गरिने एकता चाहिँ नि नटिक्दो रहेछ भन्ने कुरा त्यो हामीले अनुभव गऱ्यौँ।
अनि तपाईँ स्पष्टै भन्नुहोस् न, त्यसो भए
हिजो नेकपा बनाउँदाखेरि नेताहरूको बिचमा चाहिँ नि तुरुन्तै कुरा मिल्यो र भागबन्दाहरू भए, तर पार्टीलाई एकताबद्ध बनाउने कुराहरूमा जुन खालका विचारका कुरा, सिद्धान्तका कुरा, सङ्गठनका कुरा, राजनीतिका कुराहरूलाई चाहिँ नि छलफल गरेर एउटा चाहिँ नि टुङ्गोमा पुर्याउनु पर्ने हो, ती कुराहरू नहुँदाखेरि त्यो टिक्न नसक्दो रहेछ भन्ने तितो अनुभव हामीसँग छ।
होइन, त्यो कुरा नि म गइनँ, त्यो गइनँ, तर सिधा प्रचण्डले प्रधानमन्त्री बनाउने भन्ने प्रस्तावसहित पार्टी एकता गरौँ भनेर आउनु भएको चाहिँ हो कि होइन? सिधा प्रश्न हो क्या मेरो।
त्यो चाहिँ नि मलाई थाहा छैन, मलाई थाहा भएन र यो हाम्रो पार्टीमा यो विषय चाहिँ नि अहिलेसम्म जानकारी पनि छैन।
तपाईँ कहाँ जानकारी आएको छैन?
अब यो जसरी अहिले हल्ला आएको छ त्यो विषयहरू चाहिँ नि पार्टीभित्र जानकारीको विषयहरू होइन। अब नेताहरू बिचमा व्यक्तिगत रूपमा के कति कुराकानी भयो त्यो उहाँहरूलाई नै जानकारी हुने कुराहरू भयो, तर संस्थागत रूपमा पार्टीगत रूपमा यी कुराहरू चाहिँ नि सत्य होइन।
तपाईँहरूलाई जानकारी आएको छैन सिधा, होइन त? ल म ठिक सरी।
मैले यो विषयमा अलिकति यो जुन चाहिँ पद दिएर प्रधानमन्त्री हुने अनि पार्टी एकता गर्ने भन्ने कुरा हाम्रो पार्टीको तर्फबाट भएको छैन। हामी त्यसो पनि भन्दैनौँ। हामी वामपन्थी आन्दोलनलाई केन्द्रमा राखेर एकता गर्ने विचार, राजनीति, सङ्गठनलाई चाहिँ को विषयमा छलफल गरेर चाहिँ एकता गर्ने भन्ने पक्षमा हामी स्पष्ट छौँ। तर तँलाई यो पद दिने, त्यसकारण चाहिँ हामी एकता गरौँ भनेर हामीले त्यो प्रस्ताव राखेका छैनौँ।
होइन, माधव नेपालले भनिरहनु भएको छ पछिल्लो समय प्रचण्डबाट 2-3 पल्ट धोका भइसक्यो। माधव नेपाल एक वर्ष भयो नि प्रधानमन्त्रीको लागि त्यो सहमति भएको थियो, त्यो हिसाबले गर्दाखेरि चाहिँ प्रचण्डले प्रधानमन्त्रीको कार्ड फालेपछि पार्टी एकताको लागि सजिलो हुन्छ भनेर त्यो प्रस्ताव गर्नुभयो भन्ने बाहिर चर्चा छ।
यो बाहिरको चर्चा, यो चाहिँ यस्तै किसिमको चर्चाहरू चर्चा मात्रै हो, यो चाहिँ सत्य होइन, यसमा सत्यता छैन।
चर्चा मात्रै हो, पार्टी एकता प्रस्ताव गरेको त हो नि,
अब उहाँले प्रस्ताव पार्टी एकताको लागि चाहिँ हामी प्रतिबद्ध छौँ होइन।
3-4 पटक भेटघाट भइसक्यो, यो कुरा त बाहिर आएको छ, लुकाउन मिलेन।
छलफल गर्ने त छलफल त हुन्छ नि। एमालेको पनि नेताहरूसँग एकताको लागि आधार तयार गरौँ भनेर चाहिँ एमालेसँग पनि अहिले सरकारमा छ, सत्तामा छ। वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्ने कुरामा हामी सबैसँग ओपेनली चाहिँ छलफल गर्छौँ। तर अहिले चाहिँ जसरी हामीलाई बदनाम गर्नको लागि अथवा चाहिँ माधव कमरेडलाई बदनाम गर्नको लागि ल यसरी प्रचण्डले कार्ड फाल्यो अरे अनि त्यसपछि एकता हुन्छ अरे, एकता हुने भयो अरे भनेर जुन प्रचारबाजी भएको छ, यो प्रचारबाजीको मैले खण्डन गर्छु।
अनि उहाँले त पार्टी एकताको कुरा नै उहाँलाई जानकारी छैन भन्नुभएको छ।
हाम्रो पार्टीले चाहिँ हामीले चाहिँ खण्डन गर्छौँ, हाम्रो पार्टीले खण्डन गर्छ।
ओके, अब रमेश सर, तपाईँले पछिल्लो समय कम्युनिस्ट पार्टी विशेष त सत्ताभन्दा बाहिरका कम्युनिस्ट पार्टीहरू एकताको चर्चा छ, यो तपाईँ सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
असम्भव कुरो त नेपालमा केही पनि भएन। हेर्नुहोस्, अब काङ्ग्रेसले माओवादीसँग सम्झौता गरेर सरकार चलायो, अहिले त्यो एब्सोल्युट मेजोरिटी ल्याएर ओलीले एकताले चलाउनु हो, फेल भयो। अब यी गठबन्धन एलायन्सेसहरू, साइड एलायन्सेसहरू ती नेपालमा जुन किसिमले भइरहेछन् संसारमा नभएका भएका छन्। त्यसो हुनाले कुनै पनि असम्भव कुरा यहाँ हुँदैन। तर एउटा अघि उहाँहरू मन्त्रीजी हुनुहुन्छ, अब यो व्यवस्था चाहिँ फेल भइरहेछ, उहाँहरू मन्त्रीहरू हुनुहुन्छ, मैले के बोल्नु जस्तो लाग्छ कि हुन त दुवैजना मन्त्री भएको मान्छे। अब व्यवस्थै अब हामीले ल्याएको व्यवस्था हो हुन त, जनता नभई त उहाँहरूले मात्रै ल्याउनु भयो होइन, तर व्यवस्था त चाहिँ नि फेलिङ जस्तो छ नि यहाँ। त्यसो हुनाले यस्तो अवस्थामा टिप्पणी गर्ने कुरामा यहाँ संसारमा नभएका एलायन्सेसहरू हुन्छ, गठबन्धनहरू
यो त्यसो भए अहिलेका सत्ताभन्दा बाहिरका कम्युनिस्ट पार्टीहरू मिल्ने कुरा भनेको सामान्य भयो।
त्यो जे पनि अब तपाईँको चाहिँ नि अस्ति भएका योभन्दा अगाडि म त हिस्ट्रीको स्टुडेन्ट पनि हो, इतिहास हेर्नु पऱ्यो नि कस्ता गठबन्धनहरू भए, सम्भव भयो कि भएन। अब पार्टीको एलायन्स भनेको पनि त अब त्यो एकता त अब धेरै प्रयासहरू भएका छन्। अब काङ्ग्रेसमै त प्रब्लम भइरहेछ भित्र त्यो बचाउनलाई, अब कम्युनिस्टहरूका चाहिँ विभिन्न धारका चाहिँ त्यो एकता भनेको अलिक अप्ठ्यारै कुराहरू हुन् नेपालको इतिहासमा पनि। तर गठबन्धनको नाउँमा, स्वार्थको नाउँमा आयो भने चाहिँ हुँदो रहेछ के नेपालमा।
ए तपाईँले त्यस्तो भएर सम्भावना देख्नुहुन्छ? एउटा मैले
गठबन्धन अब जब चाहिँ त्यो पदका अघि उहाँले दिलनाथज्यूले चाहिँ नि अघि भनिसक्नुभयो त्यस्तो हामीले भनेको छैन भनेर, तर हुन्छ चाहिँ त्यस्तो के धेरै जसो पद दिने, पद लिने, यति काम गर्ने, अब यसपछि त गर्ने, यस्ता भएपछि चाहिँ त्यस्ता एलायन्सहरू हुन्छन् जुन टिक्दैनन्।
ए धेरै ए भनेपछि अब सर विशेष गरी अहिले माओवादी भन्नु या चाहिँ नेकपा एकीकृत समाजवादी पार्टी, विशेष त माओवादी सत्ताको त्यो रिङबाट बाहिरिसके पछाडि पछिल्लो समय नेतृत्व फेर्नुपर्छ भनेर तपाईँहरूको पार्टीभित्र छलफल पनि चल्यो या त्यो विषय अझै अहिले पनि उग्र रूपमा अगाडि बढिरहेको छ, केही हदसम्म साम्य भयो पनि भनिएको छ। जनार्दन शर्माले यो विषय त खुलेरै उहाँले प्रस्तावै राख्नु भएको छ पार्टी बैठकमा। भनेपछि यो उहाँलाई नेतृत्व फेर्नुपर्छ भन्ने त्यो दबावका बिचमा पार्टी एकताको कार्ड फ्यालेर उहाँ चाहिँ त्यसरी बस्न खोजिरहनु भएको छ, यस्तो किसिमको जाल प्रचण्डले बुनिरहनु भएको छ भनेर बाहिर चर्चा गर्छन्, यो चाहिँ कति सत्य हो?
यो पनि गलत हो। पहिलो कुरा त पार्टीभित्र हाम्रो पार्टीमा नेतृत्व फेर्नुपर्छ भनेर जनार्दनजीले सार्वजनिक रूपमै मैले नेतृत्व फेर्नुपर्छ, प्रचण्डलाई फेर्नुपर्छ भनेको होइन। पार्टीलाई चाहिँ सुदृढ गर्नुपर्छ, पार्टी बनाउनुपर्छ, जनताको बिचमा जानुपर्छ भनेको हो भनेर चाहिँ सार्वजनिक रूपमा उहाँले भनिसकेपछि अब यसलाई अतिरञ्जित गर्ने, हामीले उठाउने, यसलाई चाहिँ चर्काउने गर्नुपर्ने जरुरी छैन। हाम्रो पार्टीभित्र नेतृत्वको बारेमा छलफल त स्वाभाविक रूपले कुन पार्टीमा छैन, अन्तर्विरोध कुन पार्टीमा छैन?
ए बाहिर चर्चा त पार्टी फुट्दैछ भन्ने सम्मका विषय बाहिर आयो नि।
एउटा जीवित पार्टीमा अन्तर्विरोध हुन्छ नि, पार्टीभित्र प्रश्न पनि हुन सक्छन्, उठ्न पनि सक्छन्, भोलिको नेतृत्व को हो, कला गर्ने के गर्ने, अब त्यसपछि चाहिँ नेतृत्वले तपाईँले कला सोच्नु भएको छ भनेर कार्यकर्ताहरूले, हामी चाहिँ तल्लो स्तरका नेताहरूले प्रचण्डलाई चाहिँ प्रश्न गर्ने, अब तपाईँ पछि को हो त, हामी हो, हामीमध्ये को हो भनेर भन्ने त्यो चाहिँ कहाँ हुँदैन, कसले भनेको छैन। त्यो स्वाभाविक रूपले सबै पार्टीमा, एउटा जीवित पार्टीमा, मृत पार्टीमा त्यस्तो किसिमको हुँदैन, निरङ्कुश पार्टीमा हुँदैन, तर जहाँ जनवाद छ भन्न पाइन्छ, जो चाहिँ जीवित पार्टी छ, जीवित पार्टीमा पार्टीभित्र अन्तर्विरोध पनि हुन्छन्, विचार विमर्श पनि हुन्छन्, त्यसले चाहिँ सङ्गठनलाई बलियो बनाउँछ, अगाडि बढाउनको लागि मद्दत गर्छ। त्यसकारण त्यति मात्रै हो। यहाँ चाहिँ नेतृत्व फेर्ने, माओवादीभित्र नेतृत्व फेर्ने अथवा जनार्दनलाई चाहिँ के अरे जनार्दनले पार्टी फोड्यो, फोड्न थाल्यो भनेर भन्ने प्रचारबाजी गराउने, यी चाहिँ बाहिर बनाउने बनाइएका चाहिँ बनावटी चाहिँ प्रचारबाजी मात्रै।
होइन, प्रश्न त कहाँ उठ्छ भने पार्टीमा नेतृत्व फेर्नुपर्छ भन्ने बहस त माओवादीभित्र आज होइन, धेरै लामो समयदेखि चल्दै आइरहेको छ। त्यसमा विशेष गरी अब सुरुमा चाहिँ मोहन वैद्य या बाबुरामहरूले त्यो प्रस्ताव राख्नुभयो, उहाँहरू पार्टी छोड्न बाध्य हुनुभयो, विप्लवले त्यही प्रश्न गर्नुभयो, उहाँहरू पनि छोड्नुपर्ने या हुन त सँगसँगै जानुभयो। अहिले चाहिँ जनार्दन शर्माले जुन नेतृत्व फेर्ने कुरा गर्नुभएको छ, अब उहाँको पालो आउँदैछ ताकि पार्टीबाट बाहिर भन्ने सम्मको चाहिँ प्रश्न गर्छन्। त्यो प्रचण्ड सामु जसले चाहिँ नेतृत्व फेर्ने प्रस्ताव राख्छ ऊ टिक्दैन भन्ने छ।
नेपालमा चाहिँ पार्टी, हाम्रो पार्टी फुटाउनको लागि त सबै प्रकारका प्रयत्नहरू हुन्छन्, भित्र बाहिर सबैतिरबाट हुन्छन् त्यस्तो किसिमको, किनभने त्यो माओवादी पार्टी हो, माओवादी पार्टीलाई चाहिँ फुटाउनुपर्छ भन्ने चाहिँ प्रकारका चाहिँ विचारहरू आउन सक्छन्, प्रोभोकेसन पनि हुन सक्छन्, अतिरञ्जन पनि हुन सक्छन्। तर अहिले चाहिँ हाम्रो पार्टीलाई फुटाउने पनि नेतृत्व परिवर्तन गर्ने यो चाहिँ सम्भावना पनि छैन। अब यो चाहिँ अतिरञ्जनमै गएर यो पानीको फोका जस्तै भएर चाहिँ यो सकिन्छ।
एउटा जवाफ मागेँ त्यहाँबाट उहाँसँग, जस्तो अब हुन त अहिले केही रूपमा भए पनि पार्टीभित्र नेतृत्व फेर्नुपर्छ भन्ने बहस त चलेको छ नि त एक हिसाबले, त्यो हिसाबले पार्टीभित्रको त्यो विषय चाहिँ दीर्घकालीन ढङ्गले समाधान गर्ने भन्दा पार्टी एकताको बढी तपाईँहरू जोड किन दिए त यति बेला?
पार्टी एकताको त हाम्रो अहिले किन दिएको भन्ने होइन नि, पार्टी एकताको माओवादीले अहिले दिएको हो र। हिजो हामी जनयुद्धमा जाँदा तपाईँ चाहिँ बच्चै हुनुहुन्थ्यो होला, त जनयुद्धमा जाँदाखेरि पनि सबै चाहिँ शक्तिहरूलाई पार्टीलाई एकताबद्ध गरेर विचारमा सहमत हुनेलाई लिएर गएको।
होइन, सत्तामा हुँदा हिजो थिएन नि।
तपाईँले मोहन वैद्यको विप्लवको कुरा गर्नुभयो, पार्टीभित्र चाहिँ हिजोदेखि नै विचारका वैचारिक रूपमा बहसहरू थिए। एक थरी चाहिँ जनयुद्धै लड्नुपर्छ भन्ने विचार पनि थियो हाम्रो पार्टीभित्र। जनयुद्धै चाहिँ अन्तिमसम्म चाहिँ यतातिर आउँदै हुन्न, यतातिर अरू राजनीतिक दलहरूसँग सहमत गरेर जानै हुन्न भन्ने विचार पनि थियो। एउटा विचार थियो चाहिँ यो चाहिँ पार्टीलाई चाहिँ दरबारसँग चाहिँ सम्झौता गरेर जानुपर्छ भन्ने। तर चाहिँ प्रचण्ड र चाहिँ एउटा विचार थियो यो पार्टीले चाहिँ राजनीतिक दलहरूसँग परिस्थिति र युग परिस्थिति अनुसार हामी चाहिँ राजनीतिक दलहरूसँग मिलेर लोकतान्त्रिक प्रणालीलाई व्यवस्थित गरेर जानुपर्छ, सुदृढ गरेर जानुपर्छ भन्ने पनि थियो। यो चाहिँ हिजोका चाहिँ यतिकै हिजो पख्नुहोस्, हिजो चाहिँ यदि यस्तो यस्तो किसिमको छ भने वैचारिक आधारमै त्यो थियो।
हिजो भनेको मैले हिजो तपाईँहरू सरकारमा हुँदाखेरि यो विषय बाहिर आएको थिएन नि।
तर अहिले त्यस प्रकारले चाहिँ वैचारिक अन्तर्विरोधहरू हाम्रो पार्टीभित्र नभएका कारणले कसैले फुटाउँछु, फुट्छ, यसो उसो अतिरञ्जित गर्ने, उत्तेजित गर्ने त्यस्तो किसिमको स्थिति अहिले चाहिँ हामीसँग छैन।
छैन। ओके, अब जस्तो तपाईँहरूको पार्टीभित्र चाहिँ विशेष गरी अब कतिपय नेताहरूको चाहिँ माओवादीसँग एकताभन्दा एमालेसँग नै एकता या एमालेकै घरतर्फ फर्किनुपर्छ भन्ने पनि मत रहेको छ भनिन्छ। विशेष गरी रामकुमारी झाँक्री र प्रेमालेको विशेष चर्चामा आउने गर्छ कि त्यो हिसाबले तपाईँहरूले भोलि माओवादीसँग पार्टी एकता गर्नुभयो भने त्यो दर्बिलो टिकाउ हुन सक्ला?
एउटा कुरा त के हो भने यो एकताको कुरा, तत्काल एकताको कुरा नै त्यो चाहिँ नि त्यो गलत हो होइन।
तपाईँ कहाँ नआएको होला, तर माधव कुमार नेपाल र प्रचण्डका बीचमा 2-3 पटक भेटघाट भइसक्यो सर।
यस्तो पार्टीको त आफ्नो एउटा चाहिँ नि विधि विधानहरू हुन्छ, त्यसको प्रक्रियाहरू हुन्छ होइन।
माधव कुमार नेपाल एउटा अन्तर्वार्तामा भन्नुभएको छ एकता किन नगर्ने, एकता गर्ने, सहकार्य गर्ने भनिसक्नु भएको छ त।
अहिले होइन, हामीले एकता गर्ने हुँदैन भनेर भनेका छैनौँ। अहिले तपाईँले जुन चाहिँ नि तत्काल एकताको जुन कुरा गर्नुभयो त्यो चाहिँ नि होइन भन्ने कुरा म प्रष्ट रूपमा भन्न चाहन्छु। हामी अहिले नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी अहिले तत्कालै एकता हुँदै छैन।
कहिले गर्ने हो त?
अहिले हामीले के त भन्दाखेरि नेपालको वाम आन्दोलनलाई एकताबद्ध बनाउनुपर्छ भन्ने चाहिँ नि हाम्रो स्थायी मान्यता हो। त्यसबाट हामी चाहिँ नि यताउता हिँडेका छैनौँ, तर एकताका आधारहरू तयार गर्दै जानुपर्छ भन्ने कुरा, त्यसको लागि अहिले हामीले चाहिँ नि समाजवादी मोर्चा बनाएका छौँ। मोर्चाको माध्यमबाट हामी चाहिँ नि कामहरू अगाडि बढाउँदैछौँ।
जीवन सर, तपाईँले भने जस्तो यसो हो त, तपाईँले भनेको कुरा म जोडिदिन्छु क्या।
त्यसै यो आधार तयार गर्ने कुराहरू चाहिँ हुन सक्छ।
तपाईँले भनेको चाहिँ तत्काल पार्टी एकता नगर्ने, तर समाजवादी मोर्चा छ यसलाई कसिलो बनाउँदै लैजाने, माओवादीले प्रस्ताव राखे पनि तपाईँहरू पार्टी एकता गर्न तत्काल तयार नहुने, तपाईँहरूको यही छ होइन? मतलब मोटामोटी तपाईँहरूको पार्टीभित्र छलफल
अहिले हाम्रो तत्काल पार्टी एकताका कुराहरू केही पनि अगाडि बढेको छैन, यो कुरा म प्रष्ट रूपमा भन्न चाहन्छु।
बढेकै छैन। माधव कुमार नेपाल र प्रचण्ड बीचको भेट के हो त?
होइन, यो त नेताहरूको बिचमा त भेटघाट त भइरहन्छ नि,
सामान्य भेटघाट मात्रै हो?
तपाईँले एक दुई पटक भेटेको कुरालाई
त्यो भेट्ने बित्तिकै पार्टी एकता हुन लाग्यो भन्ने विश्लेषण गर्न थाल्यौँ भने
होइन, पछिल्लो चर्चामा एक दुईपटक मात्रै होइन, पार्टी एकता लक्षित गरेर भेटघाट भएको भन्ने विषय छ।
हजार पटक माधव नेपाल र प्रचण्डको बिचमा इतिहासमा हजारौँ पटक, 1000 पटक पनि होइन, हजारौँ पटक भेट भयो होला।
त्यो भेटघाटलाई मैले जोडिदिएको छैन सर,
अहिले चाहिँ तपाईँले चाहिँ किन यो भेट भयो, हिजो भेट भयो, अस्ति भेट भयो भनेर तपाईँले अतिरञ्जित गर्नुहुन्छ।
होइन, पार्टीका नेपालका राजनीतिक
होइन अझै अतिरञ्जित गरेको होइन, तर मैले यो विषयलाई किन भनेको भने पार्टी एकता केन्द्रित गरेर अहिले प्रचण्ड र माधव नेपाल बीच भेटघाट भइरहेको छ भन्ने विषय बाहिर आएपछि चासो दिएर भनेको त भेटघाट त हजारौँ पटक भयो होला, त्यसलाई त मैले अतिरञ्जित गरेको छैन।
होइन, त्यो कुरा तपाईँको यो सञ्चार माध्यमबाट म के प्रष्ट रूपमा भन्न चाहन्छु भने यो पार्टी एकतालाई केन्द्रित गरेर मात्र भएका भेटघाटहरू होइन। अहिले तत्काल पार्टी एकताका कुराहरू अगाडि बढेको छैन।
अब सर तपाईँलाई यही प्रश्न गरेँ, अब विषय त बाहिर आइसकेको छ, प्रचण्ड र माधव नेपाल भेटघाट भइरहेको छ, पार्टी एकता हुँदैछ भन्ने विषय बाहिर आयो, तपाईँले पनि सुन्नुभयो होला, पढ्नुभयो होला, तपाईँले चाहिँ के विश्लेषण गर्नुभएको छ?
यस्तो छ।
यो के उहाँहरूले भने जस्तो यो अतिरञ्जित हो?
अब हेर्नुहोस्, यो अहिले प्रिडिक्सन गर्न गाह्रो, हामीले विश्लेषणै गर्नु पनि गाह्रो कसरी भयो भने आउनु त आएको छ त्यो चाहिँ नि एकदम। अब यो कति टिक्ने हो सरकार अहिले भइरहेको भन्ने त त्यो सुरुदेखि नै भइहाल्छ। त्यो कति टिक्ने हो भन्नुको मतलब अर्कोतिर लक्षित भइहाल्छ त्यहाँ। अब त्यो गठबन्धनै हुने हो कि त्यो पार्टी चाहिँ नि मिल्ने भने पनि अब फेरि फुट्न सक्छ त्यो। तर सुन्न त आएको, यो एकदमै हल्ला चाहिँ निकै बोल्डली आएको छ बाहिर
तपाईँले त हल्ला सुन्नुभयो, तपाईँ एउटा विश्लेषण गर्नुहुन्छ नि, त्यो हिसाबले तपाईँको विश्लेषणले के भन्छ भन्ने कुराको लागि तपाईँलाई बोलाएको क्या।
हो। अब त्यो
जस्तो तपाईँ हामीले हल्ला त हामीले सुन्यौँ, तर हल्लाका पछाडि केही सत्यता पनि हुन सक्छन्, केही भ्रम पनि हुन सक्छन्, केही यथार्थता पनि हुन सक्छन्, त्यसमध्ये तपाईँको विश्लेषणले के भन्छ?
अब अहिले हो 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 अब यस्तो छ। अब विश्लेषण तपाईँले भन्नुभयो भने उहाँहरूले रियलाइज गरेको कुरा छ। अब हामी चाहिँ ठाउँ ठाउँमा फिल्डमा गयौँ भने त्यो असामञ्जस्य स्थितिमा कार्यकर्ताहरू देखिन्छन्। त्यहाँ अहिले माधव नेपालको पक्षकै कार्यकर्ताहरू यता न उता भएर चाहिँ नि त्यो गाउँमै हिँडिरहेको हुन्छन्, यसो चिया पसलतिर कता हो कता। ती हाम्रा चाहिँ नि कुनै बेला साथीभाइ भएकाले के छ तपाईँको भनेपछि अलि अप्ठ्यारो मानेर न पार्टी छैन, यता छैन, उता छैन। अनि त्यसो हुनाले त्यस्ताहरूले त्यो एकतालाई चाहिँ नि अलिकति जोड गर्न खोज्नु स्वाभाविकै हो त्यो। त्यसो हुनाले असम्भव छ भन्ने कुरा पनि म देख्दिनँ, तर कति टिक्छ भन्ने चाहिँ नि समस्या हो यहाँ। अब पार्टी अहिले त अब ठुला पार्टीहरू अब वामपन्थी नै भयो नि त, अब एमाले त वामपन्थी नै भन्नु पऱ्यो नि त होइन। अब यो चाहिँ नि इमिडिएट अलि नसोचिकनको चाहिँ नि एलायन्स आएर चाहिँ सरकार बनाइदियो होइन। त्यति साह्रो यति छिटो बन्छ भन्ने अलिक सोचेको थिएन नि मान्छेले, तपाईँहरूले पनि रियलाइज गरे होला। तर अब हुने चाहिँ गठबन्धनको कुरै भएको छैन अथवा एलायन्सको कुरै भएको छैन। वामपन्थी अब प्रचण्ड अर्को कामै छैन अहिले, अनि प्रचण्डले गर्नु पऱ्यो नि त्यो कुरा। अब त वामपन्थी चाहिँ बृहत वामपन्थी एकताको कुरो नगरे उहाँको राजनीतिक चाहिँ कुरा के हुन्छ त अनि अहिले चाहियो नि त त्यहाँ। त्यसो हुनाले त्यो कुरा चाहिँ स्वाभाविक हो, त्यो भइरहेछ र हुँदैन भन्न त सकिँदैन नि, हुँदैन भन्न सकिँदैन। भएका छन् पहिले चाहिँ पास्टमा, तर टिकेको चाहिँ छैन। हेर्नुहोस् नेपालमा टिकेको छैन, वामपन्थीको त झन् टिकेको छैन, समस्यै हो नि त्यो त।
ठिक छ,
त्यो चाहिँ नि नेपालको हिस्ट्रीमा वामपन्थी एकता भनेको काङ्ग्रेस फुट्यो एकताली इतिहासमा देखिन्छ। अहिले पनि समस्या त्यहाँ जल्दो बल्दो छ त्यहाँभित्र, होइन, टिकाउ गर्नु। तर के हुन्छ भने वामपन्थीको झन् फुट्ने चाहिँ नि प्रक्रिया बढी छ कि त्यहाँ।
ठिक छ।
त्यही हो अब यो कुरा चाहिँ।
अब सर अर्को विषय चाहिँ माओवादीभित्रको विषय कसरी बाहिर आएको छ भने पार्टीको चुनाव चिन्ह, पार्टीको नाम, नेतृत्व फेर्ने विषय बाहिर चर्चामा आउने गरेको छ। यो विषयमा त नेताहरूले खुलेआम पनि बोल्नु भएको छ कतिपय सवालमा, त्यो सुनिन्छ कि नेतृत्व फेर्ने बेला आएको हो या चुनाव चिन्ह पार्टीको नामै फेर्नुपर्ने बेला आएको हो माओवादीमा?
नेतृत्वको बारेमा मैले अगाडि नै भने, नेपालको राष्ट्रिय राजनीतिमा सबै पार्टीहरूको दलीय नै हुन्, दलीय प्रणाली हो।
ठिक छ, ओके।
समस्याको समाधान दिन सक्ने नेता जो हो त्यो चाहिँ इतिहासले पैदा गर्छ। अहिलेसम्म यहाँसम्म आउँदाखेरि 52 सालदेखि यहाँसम्म आउँदाखेरि सम्पूर्ण सङ्कटको समस्याको समाधान दिने नेता चाहिँ प्रचण्ड नै हो। प्रचण्डले समस्याको समाधान दिँदै आउनु भएको छ। प्रचण्ड हामीभन्दा पछाडिको मान्छे हो
राजनीतिक रूपले हेर्दा
राजनीतिक रूपले, तर प्रचण्डलाई चाहिँ इतिहासले, विचारले, आन्दोलनले, क्रान्तिले, परिवर्तनले उहाँलाई चाहिँ नेता बनायो। त्यो रूपमा चाहिँ वैचारिक रूपले कुनै नयाँ पुस्ता चाहिँ उभिरेर आयो भने त्यो चाहिँ नेता बन्न सक्दैन भनेर हामीले भन्न हुँदैन। त्यस्तो किसिमको नेतृत्व तयार गर्नु पनि पर्छ। प्रचण्डलाई हामीले तयार गरेको, अहिले पक्र्नुहोस् न, प्रचण्डलाई तयार गरेको भने हामीले हो।
तर तपाईँको एउटा
अब प्रचण्ड लगायत हामीले, हाम्रो पुस्ताले, प्रचण्ड हाम्रो पुस्ताले, अबको पुस्ताले आगामी चाहिँ नेतृत्व तयार गर्ने पनि दायित्व हाम्रै हो। त्यसकारण हामी छलफल गर्छौँ, विचार गर्छौँ, बहस गर्छौँ, त्यसबाट चाहिँ नेतृत्व निर्माण गर्नको लागि प्रेरित गर्छौँ। त्यो हुन्छ। हाम्रो पार्टीभित्र नेतृत्वको प्रश्न अहिले तत्काल चाहिँ नेतृत्व फेर्ने, परिवर्तन गर्ने भन्ने प्रश्न पनि छैन। एक दोस्रो कुरा चाहिँ त्यो चाहिँ प्रश्न त होइन, निरपेक्ष हुन्छ र त्यस्तो दुनियाँमा कोही चाहिँ छ विशेषर चाहिँ को चाहिँ अन्त के अरे विशेषरको अनुपस्थितिमा चाहिँ नेपाली काङ्ग्रेस रहेन, माओवादीमा पनि।
प्रश्न नै छैन।
तर कतिपयले चाहिँ यो प्रचण्ड नरहोस्, प्रचण्ड जाओस्, प्रचण्ड हटोस्, प्रचण्ड हटाउनुपर्छ, यस्तो किसिमको सोचहरू राख्ने सबै किसिमको चाहिँ मानसिकता पनि होला, मेन्टालिटी होला।
अनि तपाईँ एउटा कुरा म प्रश्न गर्छु, प्रश्न एउटा इमान्दार भएर प्रश्न गर्छु।
पक्र्नुहोस् न,
यो 35 वर्ष पार्टी हाँकिसक्नुभयो प्रचण्डले, यो बिचमा हेर्ने भने होला तपाईँहरू सरकारमा पटक पटक आउनु भएको छ, 17 वर्षको बिचमा 15 वर्ष तपाईँहरू सरकारकै वरिपरि सरकारमै हुनुहुन्छ। तर पार्टीको इतिहास हेर्ने हो भने पार्टी त हेर्नुहोस् त, तपाईँहरूको चाहिँ 64मा 32 लाखको पार्टी आज आएर 12 लाखमा झरेको छ समानुपातिकमा हेर्दाखेरि। अनि एक हिसाबले पार्टी त असफलतर्फ धकेलिएको छ होइन, माओवादी चाहिँ बिस्तारै रक्षात्मक बन्दै गएको छ भनिएको छ। अब नयाँ नेतृत्व नआएदेखि माओवादी पार्टी इतिहासमै एकदम धराशय अवस्थामा पुग्छ भने भनेर प्रश्न गर्छन्। यस्तो अवस्था हुँदा नेतृत्व परिवर्तन गर्नु पर्दैन? अब
नेतृत्वको कमजोरीको कारणले होइन,
के को कमजोरी भन्नुहोस् त्यसो भएदेखि?
नेतृत्वले युगको परिवर्तन गर्ने हो र अहिले यहाँसम्म ल्याउने जे काम गर्यो त्यसले आफ्नो भूमिका निर्वाह गर्यो। यदि जिम्मेवार छौँ भने हामी सबै छौँ नि, पार्टी हो नि।
तर धेरै जिम्मेवारी त नेतृत्वले लिनु पर्ला नि।
निर्णय होइन, निर्णय गर्ने चाहिँ नि निर्णय त हामीले गरेको हो नि। 18 वर्ष सरकारमा बस्यौँ भने प्रचण्ड मात्रै एक्लै बसेको छ र हामी मन्त्री भएर हामी बसेनौँ। हाम्रो ठाउँबाट हामीले चाहिँ जिम्मेवारी पुरा गर्न सक्यौँ भने त्यसको चाहिने जिम्मेवारी मैले लिन पर्दैन, म पनि मन्त्री भएँ होइन।
तर मुख्य नेतृत्वले नै लिनु पर्यो नि त मुख्य जिम्मेवारी त।
पर्यो पर्यो। छलफल यसरी हुन्छ कि छलफल के हुन्छ भन्दाखेरि हामी सबै समान रूपले चाहिँ आफ्नो ठाउँमा सोपान क्रमले हामी चाहिँ सबै जिम्मेवार छौँ, जिम्मेवार हुनुपर्छ। यदि एकजना मात्रै जिम्मेवार हो भनेर हामीले त्यसरी निष्कर्ष निकाल्यौँ भने त्यो व्यक्तिलाई पनि अन्याय हुन्छ, त्यो पनि बेठिक हुन्छ, अवैज्ञानिक हुन्छ। हामी मार्क्सवादीहरूले त्यसरी भन्छौँ होइन।
मैले फेरि पनि सर, फेरि पनि एउटा इमान्दार प्रश्न गरेँ कि
अर्को कुरा यहीँनिर नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टी होइन। 46 सालमा नेपाली काङ्ग्रेस सबभन्दा ठुलो लार्जेस्ट पार्टी, 2/3 नजिकको पार्टी बनेको होइन। अस्तिको चुनावमा 23 सिट पनि त ल्याएको। दलीय प्रणालीमा कहिले चाहिँ पार्टी ठुलो हुन्छ, कहिले सानो हुन्छ, एजेन्डाले गर्छ। तपाईँले चाहिँ
तर तपाईँहरूको त समानुपातिक मतले
हिजो त तपाईँले यहीँ हाम्रो हेर्नुहोस् न, समानुपातिक नेपालको किन त्यसो गर्नु, माओवादीलाई किन त्यसरी खसाल्नु पर्यो र?
अनि खसालेको होइन, यथार्थता हो नि त, त्यो त यथार्थता हो सर।
यहीँ भर्खरै चाहिँ भारतको चाहिँ राजनीतिक, भारतको चाहिँ मोदीजी, हिजो मोदीजीको पार्टीको हुन्थ्यो, अहिले चाहिँ अर्को गठबन्धन नभएसम्म आफूले सरकार बनाउन सक्ने स्थिति भएन। यो त दलीय प्रणाली हो बाबा। यो दलीय प्रणालीमा त कहिले माथि हुन्छ, कहिले तल हुन्छ, चौमच्चाको तैलो कहिले माथि जान्छ, कहिले तल जान्छ।
होइन, तपाईँहरूको चाहिँ यात्रा त ओह्रालो छ नि सर। मैले तपाईँलाई यो के डाउन गर्न खोजेको नि होइन, यात्रा तपाईँको कहिलेकाहीँ तलमाथि होला, एमाले र काङ्ग्रेसको हेर्दाखेरि कहिले तलमाथि छन् उनीहरूको, तर माओवादीको त निरन्तर ओह्रालो छ नि त। 32बाट झरेर आएर तपाईँको चाहिँ 18 भएका, त्यहाँबाट चाहिँ 14 भएका, त्यहाँबाट 12 भयो, घट्दैछ नि त यो त।
हामी समीक्षा गर्दैछौँ। हिजो चाहिँ हामीले गठबन्धन गर्दाखेरि कहीँ मिस्टेक गरियो कि समानुपातिक समाज होइन, समानुपातिक चाहिँ प्रणाली अन्तर्गत हामीले चाहिँ जसरी गठबन्धन गऱ्यौँ, गर्दाखेरि हाम्रो मत चाहिँ अन्य पार्टीहरूमा जो चाहिँ जोसँग चाहिँ हामीले गठबन्धन गरेको छौँ त्यतातिर गएर पो यस्तो किसिमको भयो कि वास्तवमै चाहिँ हाम्रो मत यति नै हो कि होइन, अहिले हामीले आत्मसमीक्षा गर्दैछौँ।
त्यसमा त बाह्र समीक्षा गर्दै हुनुहुन्छ,
त्यसै कारणले हामीले चाहिँ बैठक पनि भएका छन्, हामीले त्यो विषयमा विचार विमर्श पनि गर्दैछौँ। त्यस कारणले यो त हाम्रो आफ्नो आन्तरिक रूपमा त्यसको मूल्याङ्कन गर्ने, समीक्षा गर्ने, नीतिगत रूपमा कहीँ कमी कमजोरी भएको छ भने त्यसलाई सच्याउने, नयाँ ढङ्गले अगाडि जाने, त्यसको लागि त माओवादी तयारी चाहिँ तयार छ।
त्यो नीति हो तपाईँहरू हुनुहुन्छ। ओके, म अब जीवनराम सरलाई एउटा प्रश्न गरेँ। विशेष गरी अब माधव कुमार नेपाल या नेकपा एकीकृत समाजवादी पार्टीलाई आरोप लाउने चाहिँ कसो छ भने अलिकति तितो पनि लाग्यो तपाईँलाई। यो प्रधानमन्त्रीको ढोक्सा वरिपरि घुम्नुभयो माधव कुमार नेपाल र प्रचण्डको इसारामा चल्नुभयो, यो दुई कारणले गर्दाखेरि अहिले नेकपा एकीकृत समाजवादी पार्टी तपाईँहरूले महाधिवेशन गरे तापनि अहिले खासै त्यो ऊर्जा पार्टीभित्र त्यो चलायमान अवस्था छैन, अझ कमजोर हुँदै गइरहेको छ भनेर भन्छन्। सत्य हो?
एउटा विशेष परिस्थितिमा हामीले चाहिँ नि यो पार्टी विद्रोह गरेर निर्माण गरेका हौँ। तर हाम्रो यो पछिल्लो जुन अवस्थाहरूमा कतिपय चाहिँ नि अवस्थाहरू देखियो, त्यसले त्यो भन्ने ठाउँ चाहिँ नि रह्यो कि प्रधानमन्त्रीको ढोक्सा थाप्ने काम भयो, प्रधानमन्त्रीको लागि लायो भन्ने खालको जुन चाहिँ नि त्यो एउटा माओवादीको निर्णय अनुसार चाहिँ नि त्यसमा पछ्याउने काम गर्यो भन्ने एउटा स्थिति चाहिँ नि परिस्थितिले बनायो।
त्यो कुरामा सत्यता रह्यो।
तर त्यो कुराहरू गलत हो भन्ने कुरा हाम्रो निष्कर्ष हो। र अब प्रधानमन्त्रीको लागि मात्र हिँड्ने कुराहरू कुनै पनि हिसाबले हुँदैन।
तपाईँहरूले भन्दै नै हिँड्नुभयो भने प्रचण्डले हामीलाई नसोधिकन
र हामी अहिले महाधिवेशन हामीले सम्पन्न गरिसकेका छौँ र हामीले आफ्नो नीति विचार कार्यक्रमहरूलाई स्पष्ट रूपमा ल्याएका छौँ। पहिलोपल्ट नेपालको वाम आन्दोलनमा समाजवादी कार्यक्रम लिएर हामी आएका छौँ स्पष्ट रूपमा। र अहिले हामी महाधिवेशनको जुन एउटा चाहिँ दायित्व छ त्यसलाई पुरा गरेर सङ्गठन निर्माणको बाटोमा जाने र जनताका मुद्दाहरूलाई उठाएर अगाडि बढ्ने भन्ने कुरामा हामी चाहिँ तयारी गर्दै गइरहेछौँ।
एउटा प्रश्न त्यसो भए मलाई जवाब दिनुहोस् न, एमाले भन्दा बाहिरका कम्युनिस्ट पार्टीहरूको एकता आजको आवश्यकता चाहिँ हो कि होइन? सिधा यसोमा
अब यस्तो एमाले भन्दा बाहिर र एमाले भित्र भन्ने कुरा भन्दा पनि यो बृहत वाम एकताका कुराहरू आजको आवश्यकताका कुराहरू हुन्।
त्यो सम्भावना देखिँदैन नि तत्काल एमालेसँग त।
अर्को मलाई अघि त चाहिँ नि हाम्रो रमेश सरले जुन भन्नुभयो नेपालमा वामपन्थीहरूको एकता टिकिया छैन भन्ने कुरा उहाँले विश्लेषण गर्नुभयो। अलिकति अगाडि गएर हामीले हेर्ने हो भने हामी हिजो जुन नेकपा एमालेमा नेकपा माले हुँदै विकास हुँदै एमाले भयौँ र त्यो बेलामा हामीले 2031 सालमा कोके बनाएर धेरै चाहिँ नि पार्टीहरूको बिचमा एकता गर्दै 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 त्यो एउटा चाहिँ नि नेकपा एमालेको अवस्थामा पुगेको हो। त्यहाँबाट आज हामीले विद्रोह गरेर यहाँ आयौँ। र अब हिजो जुन नेताहरूको निश्चित स्वार्थको लागि गरिने एकता चाहिँ नि नटिक्ने रहेछ भन्ने कुरा अनुभव हामीले गऱ्यौँ। अब हिजो दिनानाथ कर्ण हामी सँगै नै पार्टीमा थियौँ, तर त्यसलाई हामीले चाहिँ नि बचाउन सकेन, टिकाउन सकेन। तर त्यसको कारण त्यसलाई हामीले समीक्षा गर्दै अब हतारमा गर्ने एकता र नेताहरूको स्वार्थमा गर्ने एकता चाहिँ नि टिक्न नसक्दो रहेछ। त्यसो भएको हुनाले नीति विचार सिद्धान्तलाई पनि मिलाउँदै सङ्गठनलाई पनि मिलाउँदै व्यापक छलफल गरेर एकतामा जानुपर्छ। त्यसो भयो भने मात्र टिक्न सक्छ भन्ने कुरा हाम्रो निष्कर्ष हो।
ए तपाईँको भनाइ चाहिँ बृहत वाम एकताको हो, बृहत वाम एकता नै हो।
त्यसैले बृहत वाम एकताको आधारहरू तयार गर्दै जानुपर्छ। र अहिले हामी तपाईँले जुन खालको एउटा विषयलाई केन्द्रित गरिराख्नु भएको छ कि नेकपा एकीकृत समाजवादी र माओवादीको एकताका कुराहरू र हामी समाजवादी मोर्चा मार्फत जनताका मुद्दाहरू लिएर एउटा एकताका आधारहरू पनि तयार गर्दै चाहिँ जान्छौँ।
ओके, अब रमेश सर, जस्तो काङ्ग्रेस र एमालेको गठबन्धनको बारेमा त धेरै काङ्ग्रेस एमालेका नेताहरूलाई पनि थाहा थिएन भनेर भनिन्छ, या उहाँहरूले त्यो कुरा भनिरहनु भएको छ होइन? अब यो काङ्ग्रेस र एमालेको गठबन्धन चाहिँ कति स्वाभाविक र यो के कारणले भयो होला, तपाईँलाई के लाग्छ?
यो गठबन्धन पहिले प्रचण्डसँग भएको गठबन्धनभन्दा स्वाभाविक। अहिले भर्खर कुरा भएछ नि, पहिले कुरो नेपालमा सैद्धान्तिक विषयले डिट्र्याक्ट भएको छ। अब अलिक बढी वामपन्थी चाहिँ अब माओवादी नै हो अहिले हेर्दाखेरि, किनभने सिद्धान्तकै लग्ने भए पनि माओवादी नै हुन्छ, तर गठबन्धन कस्तासँग गर्छ त्यो अचम्म त्यो चाहिँ भइरहेछ नि। अब समाजवादी त समाजवादी हो, नेपाली काङ्ग्रेस पनि समाजवादी होइन र। नेपाली काङ्ग्रेसको प्रिन्सिपलै समाजवाद छ, राष्ट्रियता, समाजवाद, प्रजातन्त्र, त्यही अहिले चाहिँ लोकतन्त्र भन्छ होइन।
त्यो र हामीले लिएको समाजवादी विचारमा चाहिँ नि फरक छ, त्यो कार्यक्रमहरू फरक छ है।
फरक त छ, तर के हुन्छ भने सैद्धान्तिक सुरुवात कहाँबाट भयो भन्नुपर्छ नि। तपाईँको चाहिँ नि युरोप जानु पऱ्यो हामीले, यो सबै युरोपमुखी। अब सिद्धान्तमा मैले उर्लेपछि तपाईँहरूसँग मलाई यो कुरा, यो यी जम्मैका कुरा गुरुहरू भनेका, चाहे you talk about communism or socialism or capitalism, गुरु अहिलेको मोडर्निस्ट मोडर्न युरोपियन हो।
होइन, तपाईँलाई सोधेको चाहिँ के हो भने काङ्ग्रेस र एमालेलाई केले मिलायो?
होइन, म तपाईँलाई काङ्ग्रेस र एमाले एउटा यस्तो छ, काङ्ग्रेस र एमाले
कतिपय चाहिँ विदेशी शक्तिको पनि चर्चा हुने गरेको छ होइन, कतिपय चाहिँ उहाँहरूले माओवादीले भन्ने गरेको त अझ हामी भ्रष्टाचारका फाइल खोल्दै थियौँ, काङ्ग्रेस र एमाले रातारात मध्यरातिमा सहमति गरे भनेर पनि उहाँहरूले आरोप लगाउनु भएको छ।
हो, ती जम्मै कुरा ती हुन सक्छन्।
तपाईँलाई के लाग्छ?
ती चाहिँ के भने त्यो अहिले इमिडिएट मान्छेका एकका अर्कोका शत्रुताका धान्ने, लडाउने, आफू गठबन्धन बनाउने, आफू सत्तामा पुग्ने त्यो हो। अब चाहिँ नि छबकन चाहिँ नि जमिनबाट चाहिँ भर्खर चाहिँ नि के अरे पार्टी क्रिएट गरेका मान्छे चाहिँ झन्डै प्रधानमन्त्री भयो यो देशमा। अब त्यो जम्मै नै यता र उता गर्ने क्रममा हो। संसारमा त्यस्तो कुरो कम हुन्छ, एकदम कम हुन्छ, रेयर हुन्छ। अब यहाँ त भयो नि, हामीले देख्यौँ नि। अब भोट लिएको होइन भने ल्यान्डस्लाइड भोट लिएको छ, तर पार्टीको हिस्ट्री हेर्नु भने केही पनि छैन, फिलोसफी केही पनि छैन। अब तर प्रधानमन्त्री नै खाइदिने अवस्था थियो। त्यो ती जम्मै के हो भने एउटालाई लडाउने, एउटालाई मुद्दा लाउने, एउटालाई जेलमा हाल्ने अथवा के गर्ने, यस्तै यस्तै कुरा नै हुन्। ती चाहिँ पोलिटिकल एउटा चाहिँ के भने म्याच्युरिटीका कुराहरू होइनन्। देशलाई त्यसले अगाडि कुनै पनि लग्दैन। एउटा लड्छ, एउटा पार्टी।
काङ्ग्रेस र एमालेको त्यो गठबन्धन कति स्वाभाविक छ, तपाईँ कसरी हेर्नुहुन्छ?
त्यो मैले अघि नै भने नि, प्रचण्डसँग हुने काङ्ग्रेसको गठबन्धन भन्दा त्यो यो डेफिनेटली स्वाभाविक हो।
भन्दा अब
किनभने उहाँहरूले चाहिँ के भने उहाँहरू अघि समाजवाद भने जस्तो उहाँहरूको चाहिँ त्यो डेभिएसन एक्ज्याक्ट कम्युनिस्ट धारबाट चाहिँ नि, अथवा कम्युनिस्ट त अब छँदैछ नि संसारमा, त्यो चाहिँ नि सोसलिस्टै हो भनौँ न, कम्युनिस्टको बाटोमा लाग्ने भनौँ। त्यसमा पनि उहाँहरू अलिकति त्यो डिक्लाइनिङ हो के एमाले, त्यसो हुनाले they are going near to काङ्ग्रेसपट्टिको philosophy, त्यो फरकै छैन त्यहाँभित्र। त्यो दुइटामा एमाले र काङ्ग्रेसको बिचमा के फरक छ फिलोसफिकल? अहिले व्यवहारको चाहिँ कुरा मात्रै चाहिँ हामी कम्युनिस्टबाट आएका भन्ने मात्रै हो, होइन भने तपाईँको चाहिँ नि समाजवाद त छँदैछ, डेमोक्रेटिक सोसियलिजम अथवा सोसियल डेमोक्रेसी भन्ने एउटै कुरा होइन। अनि त्यो चाहिँ नि त्यहाँ कहाँ छ फरक? त्यसको सुरुवात भएको बोट स्टेम त एउटै हो नि त्यहाँ। अनि त्यो के व्याख्या गर्ने उहाँहरूले?
ठिक छ, अब
अब त ओली त टिका लाउनुहुन्छ त, यहाँ पूजा गर्नुहुन्छ, रामचन्द्र पूजा गर्नुहुन्छ, ती सबै फिलोसफीमा छैनन् त्यस्ता कुराहरू। अब त्यो गर्नुहुन्छ त उहाँ। अब हाम्रो संस्कृति सब समेट्नुपर्छ फेरि हामीले, प्र्याक्टिकल समस्या छ देशमा। देशमा चाहिँ के भने सास फेर्न पनि चाहिँ नि धर्म हुन्छ, धर्मसँग संस्कृति हुन्छ। अब त्यो कम्युनिस्टको चाहिँ रियल कम्युनिस्टमा जानु भने त्यो चाहिँ नि अफिम हो, त्यसले चाहिँ नि धर्मले चाहिँ मान्छेलाई पुऱ्याउँछ।
तपाईँको बुझाइमा चाहिँ नेपालमा सच्चा कम्युनिस्ट छैन भन्ने हो कि संसारमै भन्ने हो त?
संसारमा कम्युनिस्टको कुरा गर्ने भए अहिले अलिक नियर टु कम्युनिस्ट माओवादी नै हो। उहाँहरू कम्युनिस्ट ओरिजिन भएको, अब उहाँहरू त्यो यो बढी मोर क्लोजर टु अब काङ्ग्रेसको भन्ने हो भने काङ्ग्रेस अथवा डेमोक्रेसी त्यो हो।
ओके, अब म सर कहाँ आएँ, जस्तो अलिकति प्रश्न कहाँ रह्यो भने, हुन त तपाईँले अब म माओवादीको सचिव, माओवादी केन्द्रका सचिवलाई सोध्दैछु प्रश्न, तपाईँले जवाफ पनि दिनुभयो होला, कतै बोल्नु पनि भयो होला। काङ्ग्रेस र एमालेलाई तपाईँहरूले भन्ने गरेको एउटा कुरा त सधैँ बाहिर आएको छ, त्योभन्दा अरू तपाईँको कुनै दृष्टिकोण छ कि, हेराइ छ कि, बुझाइ छ कि काङ्ग्रेस र एमालेको जुन यो आकस्मिक ढङ्गको एकता गठबन्धन कसरी भयो होला, तपाईँको बुझाइ चाहिँ के हो?
यो पहिलो कुरा त अब राजनीतिक को चाहिँ सर हुनुहुन्छ, उहाँको अगाडि हामीले बढी भन्न मिल्दैन। सरकार गठन के अरे बनाउन सकेको भए राम्रो के हुन्थ्यो भन्दाखेरि नेपाली काङ्ग्रेसले अरू राजनीतिक दलहरूलाई सहमतिमा ल्याएर बनाउने, प्रतिपक्षमा बस्ने, ठुलो लार्जेस्ट पार्टीको चाहिँ सरकार बन्ने स्वाभाविक हो। संसारको लोकतान्त्रिक मूल्य मान्यता अनुसार होइन सर, जुन लार्जेस्ट पार्टी छ लार्जेस्ट पार्टीले नै हो त्यसको अधिकार, मैले भन्दैछु है, पक्कन सरकार
सरकार बनाउने, राइट, एकदम।
हो, पार्लियामेन्ट्री डेमोक्रेसी हो,
बनाउने एक। अनि दोस्रो सेकेन्ड लार्जेस्ट संसारमा कहीँ पनि नभएको चाहिँ नि नेपालमै हुन्छ। सेकेन्ड लार्जेस्ट पार्टी संसारमा कहीँ पनि यो चाहिँ दलीय प्रणालीमा, लोकतान्त्रिक प्रणालीमा सत्तामा चाहिँ गएको हुँदैन,
हुँदैन युजली हो।
हुँदैन। बेलायतमा पनि अथवा चाहिँ स्क्यान्डिनेभियन कन्ट्रीहरूमा पनि गठबन्धन हुन्छ, कि त स्मल पार्टी नै हुन्छ, कि त लार्जेस्ट, कि त पहिलो र दोस्रो पार्टी मिलेको छैन, त्यो चाहिँ लोकतान्त्रिक मूल्य मान्यता अनुकूल होइन, यो लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको छ, त्यसैले बेठिक भएको छ।
संसदको पहिलो र दोस्रो पार्टी मिलेको छैन इतिहास, संसदका दुई ठुला पार्टी केले मिलायो? त्यो तपाईँको बुझाइ के हो, केले मिलायो त काङ्ग्रेस एमालेलाई?
अब यो मिलाउनेमा हुन त सरले चाहिँ यो प्रतिशोध मात्रै भन्नुभयो, सुशासन समृद्धि र माओवादीले ल्याएको सुशासन, समृद्धि र सामाजिक न्यायको जुन चाहिँ प्रश्न छ, यसमा चाहिँ हामी दृढ पनि छौँ, स्पष्ट पनि छौँ। हाम्रो सङ्घर्ष हुन्छ भने जनताको साथमा बसेरै चाहिँ यिनै एजेन्डाहरूलाई लिएर हुन्छ। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा राजनीतिक प्रतिशोधका कारणले फर्केको होइन, सुशासनकै लागि चाहिँ फर्केको हो। त्यस्ता अरू पनि थुप्रै चिजहरू थिए र नेपाली नागरिकहरूलाई विदेशी नागरिक, भुटानी नागरिक बनाएर विदेश पठाउने कामहरू जस्ता किसिमका कामहरू भए, सायद त्यस्तो किसिमको कामहरू गर्दाखेरि चाहिँ पचेको थिएन, स्वाभाविक थिएन दलहरूलाई, अन्य दलहरूलाई पनि थिएन, यहाँको एउटा चाहिँ वर्गलाई पनि थिएन, जो वर्गले दलकै आडामा कानुनकै आधारमा बसेर चाहिँ हालीमुहाली गरेको छ। यो चाहिँ सही थिएन, उपयुक्त थिएन। त्यस कारणले दल मिले हामीले चाहिँ यो गठबन्धन 5 वर्ष टिकोस्, हामी प्रतिपक्षमा बस्छौँ भन्छौँ। किनभने नेपाली जनताले, मैले भने नि यो चाहिँ नेचर यो
अझै स्पष्ट आओस् न, जवाब स्पष्ट आओस् न, तपाईँले जवाब जसरी दिनुभएको छ नि, केले मिलायो त, के कुराले मिलायो? तपाईँहरू काम गर्दा गर्दैखेरि या भ्रष्टाचारका फाइल खुल्नै लाग्दाखेरि तर्सिएर मिलेका हुन् कि, या काङ्ग्रेस माओवादीले काम गर्न सकेन, अब माओवादी भनेर चाहिँ मिलेको हो कि?
हो, त्यो पनि एउटा कारण होइन। माओवादीले काम गर्न सकेन भन्ने त प्रश्नै भएन नि। माओवादीले काम त गरिरहेको थियो नि, आफ्नो आफ्नो किसिमले माओवादीले काम गरिराखेको थियो।
तर एउटा तपाईँलाई एमालेहरूले लगाएको आरोप एउटा भनौँ, जस्तो अब हेर्दाखेरि त्यो एउटा चाहिँ पृष्ठभूमि हेर्दाखेरि यो 18 महिनाका बिचमा प्रदेशमा 6 पटकसम्म सरकार फेरबदल भयो, सङ्घमा 3-4 पटकसम्म सरकार परिवर्तन भइरह्यो, गठबन्धन परिवर्तन भइरह्यो। यसको कारक चाहिँ प्रचण्ड कहिले एमालेसँग कहिले काङ्ग्रेससँग यसरी आफ्नो अनुकूल ढङ्गले चाहिँ गठबन्धन फेर्दै जानुभयो। त्यस कारणले गर्दा देशमा अस्थिरता सिर्जना भयो। त्यसको अन्त्य गर्नको निम्ति काङ्ग्रेस र एमाले अहिलेको सरकार बनाएका हुन् या गठबन्धन बनाएका हुन्। कति सत्य छ?
बेठीको यो अहिले हुने गठबन्धन सुरुमै भइदिएको भए के हुन्थ्यो?
कसरी
हामीलाई त
ढिलै भयो नि भयो नि त।
नेपाली जनताले प्रतिपक्षमा बस भनेर भनेको थियो नि, हामीलाई प्रतिपक्षमा बस भनेका हुन्।
सरकारमा किन जानुभयो त तपाईँहरू त्यसो भए?
उसले चाहिँ के अरे ओलीजीले त तपाईँले मन्त्री खाइदिनु पऱ्यो, त्यतातिर काङ्ग्रेसतिर बसेर होइन, म कहाँ आएर चाहिँ मन्त्री हुनु पऱ्यो भनेर भन्नुभयो। हामीलाई चाहिँ आमन्त्रण गर्नुभयो, हामी चाहिँ मन्त्री, हामी गयौँ। काङ्ग्रेसले चाहिँ तपाईँ बनिदिनु पऱ्यो भनेर भन्यो। काङ्ग्रेस प्रतिपक्षमा बस्ने प्रचण्डले चाहिँ उ लिँदाखेरि के अरे विश्वासको मत लिँदाखेरि सम्पूर्ण पार्टीहरूले, नेपाली काङ्ग्रेसले पनि नेकपा एकमा एमाले पनि एउटै चाहिँ ढोक्सामा चाहिँ मत हालेका होइनन्, प्रचण्डलाई मत दिएका होइनन्। त्यो हाम्रो कारणले दिएका हुन्, हामीले प्रचण्डले होइन, हामीले माग्यौँ होइन।
तपाईँले अघि भन्नुभयो नि त, तपाईँहरू त तेस्रो ठुलो दल हो, सरकार बनाउने दायित्व त
यस कारणले यो दुईटा यी ठुला दलहरूको आफ्नो सरकार बनाउने त्यो बेला चाहिँ सक्षमता नभएर असक्षम भएको कारणले नै हामी चाहिँ प्रधानमन्त्री भएर बसेको अवस्था हो। नत्र नेपाली जनताले त तिमीहरू 32, तिमीहरूको सिट 32 छ, तिमीहरू चाहिँ जनताको बिचमा जाऊ, जनतामा चाहिँ सङ्गठन गर, पार्टी बनाऊ भनेर चाहिँ भनेका हुन्। हामी त्यसको लागि तयार थियौँ। उनीहरूले चाहिँ आफूले बनाउन सकेनन्। अब अहिले आफूले बनाए, ठिक छ। अब यो चाहिँ 5 वर्ष रहोस्, हाम्रो शुभकामना छ।
ए भनेपछि अहिले ठिक भयो होइन र? ठिक छ, म सरलाई एउटा प्रश्न गरेँ यसमा। अब विशेष गरी अब यो सरकारको आयुका बारेमा नि कता कता माधव नेपालले नै भन्दै हुनुहुन्छ होइन, धेरै समय टिक्दैन भन्ने कुराहरू आएको छ। के देख्नुहुन्छ यो सरकार काङ्ग्रेस र एमालेको यो गठबन्धन कति लामो अगाडि बढ्ने तपाईँको चाहिँ के छ भविष्यवाणी?
अब अहिलेसम्मका गठबन्धनहरू हेर्दाखेरि गठबन्धन हुँदाखेरि जे जस्ता चाहिँ नि कमिटमेन्टहरू हामी चाहिँ नि बाहिर पाउँछौँ, तर त्यो लामो समय गएको चाहिँ नि अवस्थाहरू छैन। साह्रै अस्थिर ढङ्गबाट हामी गुज्रिरहेका छौँ। राजनीतिक दलहरू र नेताहरूमा जुन खालको एउटा कमिटमेन्टप्रतिको आफ्नो एउटा चाहिँ नि इमान्दारिता हुनुपर्ने हो, त्यो कुराहरू नेपालको राजनीतिमा अहिले साह्रै कमजोर देखिन्छ। त्यसो भएको हुनाले यो कति लामो समय जान्छ भनेर अनुमान गर्न सकिँदैन, किनभने स्वार्थको गठबन्धन बढी देखिन्छ।
कि यो सरकार लामै यो गठबन्धन लामै समय जाओस् भन्ने कामना चाहिँ तपाईँको पनि हो, किनकि काङ्ग्रेस र एमाले
अब होइन, उहाँहरूले भनिराख्नु भएको छ अहिले गठबन्धनका चाहिँ नि जो दलहरू छ, हामीले यो सुशासनको लागि विकासको लागि गरेको गठबन्धन भनेको छ, त्यतातर्फ जान सकोस्, हाम्रो चाहिँ नि शुभकामना हो, त्यो दिशामा काम गर्न सकोस्, गठबन्धन लामो जाओस्, किनभने शुभकामना।
तर अहिले
तर एउटा समस्या के हो भने नेपालको राजनीतिमा जुनसुकै चाहिँ नि सिद्धान्त बोकेका पार्टीहरू भए पनि सरकारमा जाँदा आफ्नो आइडेन्टिटी देखाउन सकेका छैन। जनताले कुन पार्टीको आइडेन्टिटी के हो, उसको प्रिन्सिपल अनुसारले उसले गर्ने कामहरू के हुन् भन्ने कुराहरू त्यो चाहिँ नि अनुभूति गर्न सकेका छैन। समस्या त्यहाँनिर छ। त्यसो भएको हुनाले यो अहिलेको सरकार भनेको तपाईँको नितान्त अब हामीले सबै पृष्ठभूमिहरूलाई हेर्ने हो भने एकतिरबाट यो एकदम चाहिँ नि यो प्रतिशोधमा आधारित भएर आएको पनि देखिन्छ। किन नेपाली काङ्ग्रेसलाई पनि एउटा खालको चाहिँ नि प्रतिशोधको भावना विकास भइरहेको थियो, आफूसँग भएको सरकार रातारात अर्कोतर्फ गयो।
कसरी?
अनि नेकपा एमाले केपी शर्मा ओलीलाई पनि उहाँलाई के भइरहेको थियो, जसरी पनि सत्तामा जाने, कसरी सत्तामा जान सकिन्छ भन्ने चाहिँ नि उहाँलाई पनि त्यसले चाहिँ हुटुटी भइरहेको थियो। र त्यो स्वार्थले गर्दाखेरि एकतिर प्रतिशोध, अर्कोतर्फ सत्ता स्वार्थको जुन उच्च आकाङ्क्षा थियो त्यसकै मेल हो भन्ने लाग्छ मलाई।
ओके,
त्यसो यो कति लामो समय जान्छ त्यो भन्न सकिन्न र साह्रै अस्थिर छ, तर जाओस् भन्ने हाम्रो चाहिँ कामना।
जाओस् भन्ने चाहिँ कामना गरौँ। ओके, तपाईँ चाहिँ के देख्नुहुन्छ, जस्तो अब यो काङ्ग्रेस र एमालेको गठबन्धनबाट केही जनअपेक्षा पुरा हुने, केही विकास समृद्धि या जनताका चाहना पुरा हुने कुरा कति देख्नुहुन्छ? दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ भविष्यवाणी के हो?
यो यस्तो भविष्यवाणी त हुन सक्दैन, त्यस्तो कुरा भन्न सकिँदैन त त्यो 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 भविष्यवाणी भन्ने कुरा हुँदैन, अब विश्लेषणै हुन्छ।
कि अब राजनीति विश्लेषकको भविष्यवाणी पनि नेपालको राजनीति फेल गर्न थाल्यो होइन?
अब यो पहिले कुरा त यो यहाँ आन्तरिक मात्रै चाहिने होइन, यो हेर्नुहोस्, यो रियलाइज गर्नुपर्छ। इन्डिया साइलेन्ट, अमेरिका एक्टिभ भएर यो तुरुन्त त खाटखुट भइहाल्यो। यो अहिले परिवर्तन त्यो बुझ्नुपर्छ। यो त्यो if we start studying very keenly
तपाईँले भन्न खोज्दै हुनुहुन्छ नेपालका राजनीतिक पार्टीहरू मिलेर मात्रै यो गठबन्धन बनेको होइन।
हुँदैन, सधैँभरि हुँदैन, कहिलेकाहीँ मात्रै त्यस्तो हुन्छ। अब यहाँ गठबन्धनमा हठात आउनुमा यहाँको त्यो अघि भनिएका जुन विश्लेषण गरिएका कुराहरू ती छन् त्यहाँ त्यो ब्याकग्राउन्डमा, तर इन्डिया साइलेन्ट, अमेरिका एक्टिभ भएर त्यो अहिले सरकार अहिले तुरुन्त त्यो बनेको छ।
होइन, अहिले भनेको काङ्ग्रेस र एमालेको गठबन्धनको बाहिरी प्रभाव कस्तो रहेछ? यो बनेको हो।
त्यो मैले यहाँभन्दा अगाडि पनि एक ठाउँमा भनेको छु, त्यसका कारण छन्। अब त्यो विश्लेषण अहिले त्यो गरौँला, तर अघि दिनाजीसँग कुरा हुँदाखेरिको जुन कुरा गर्नुभयो, अपोजिसन स्ट्रङ हुनुपर्छ यो पार्लियामेन्ट्री डेमोक्रेसीमा। अपोजिसन सेकेन्ड चाहिँ नि जहिले पनि अपोजिसनमा बस्नुपर्ने हो। तर कुरा के भयो भने त्यो क्षमताको कमीले हो उहाँले भने जस्तो, अथवा अरू किसिमको चाहिँ हाम्रो संविधानको कमजोरीले हो, त्यो सबभन्दा कम मत ल्याउने जस्तो पार्टी चाहिँ नि सत्तामा बसेको बसै गर्यो उसले। त्यस्तो अवस्थामा के हुन्छ, ठुलो पार्टीको कुरा सुन्नु परिहाल्यो, फेरि त्यो नसुन्ने पनि अवस्था भयो। अब कहाँ कस्ता कस्ता स्टेटमेन्ट आयो हेर्नु न। अब प्रचण्डबाट यो त 20 इयर्स जान्छ गठबन्धन, यो चाहिँ नि जादुको छडी छ हामीसँग, यी यस्ता यस्ता कुरा आए। यी जम्मै कुराले नेसनल इन्टरनेसनल चाहिँ नि त्यो उहाँको कुराले तर्सिन थालेको स्थिति भयो त्यहाँ हेर्नुहोस्। अब त्यसले गर्दा यो चाहिँ नि अरू त्यो ब्याकग्राउन्डमा ती छन् मुद्दा अवश्य छन्, एउटा पछारिने, एउटा भित्र पस्नुपर्ने, एउटा बाहिर निस्कनु पर्ने, यस्तो खालका कुरा आइसके यहाँ। त्यसो हुनाले नेपालको राजनीतिक परिवेश यसरी चलिरहेछ, टोटालिटीमा त फेल छ। त्यो भनेको चाहिँ उहाँहरू मात्रै फेल होइन, हामी पनि फेल हो, सबै थोक फेल भइरहेछ यहाँ, सबै थोक।
काङ्ग्रेस एमालेको गठबन्धनबाट केही आशा गर्न सकिन्छ कि?
अहिले हो यो चाहिँ के भने बढी टिकाउ हुनुपर्ने के भने, तर मर्निङ सोज the day हुनुपर्छ के। तपाईँको चाहिँ नि हामीले इमिडिएटली अब धेरै दिन भइसक्यो त अब अपोइन्टमेन्टहरू कसरी भए, कसरी बढिरहेको छ, त्यो चाहिँ फेरि रङ छ, सङ्केत राम्रो छैन, राम्रो भएन, हुँदैन।
के देखिन्छ? सङ्केत कस्तो छ? सङ्केत कस्तो देख्नुहुन्छ त? शुभ छ? भएन,
Morning सोज the day भन्छ नि त्यो। अहिले त चाहिँ एब्सोल्युट उहाँहरूको चाहिँ नि गठबन्धन दुईवटा ठुला पार्टी बसेका छन्, अरू साना पार्टीले त च्याउ च्याउ गर्ने मात्रै त हो नि, केही पनि गर्न सक्दैन उसले गर्न। तर के गर्नु पऱ्यो, बाटो त क्लियर लिनु पऱ्यो नि। तर धेरै बाटाहरू अनक्लियर छन् त्यहाँ। एपोइन्टमेन्टका कुरा त उठिसक्यो नि, पत्र पत्रिकामा उठ्यो नि कस्ता मान्छेहरू आएका छन् एपोइन्टमेन्ट मिनिस्टेरियल लेभलमा हेर्नुहोस्, त्यो त हामी देशको नागरिकको हिसाबले विश्लेषण गर्नु पऱ्यो, किन त्यस्तो भयो? छैनन् तपाईँको चाहिँ अब ऊ देशलाई प्रतिनिधित्व गर्ने चाहिँ अब एम्बासडर्सहरू अस्तिको क्रिटिसिजम भयो, त्यसपछि के भयो फेरि हेर्नु पऱ्यो नि त त्यहाँ, होइन? अब तमासा छ के भने मेचमा बस्न बाहेक सिङ्गल शब्द बोल्न नसक्नेलाई हाम्रो चाहिँ देशको प्रतिनिधित्व गरेर पठाउने चलन चल्यो यो व्यवस्थामा। अहिले हामी त हेरेर बसिरहेको छौँ त, 6-7वटा डिग्रीले किचेर बसेका छौँ त हामी।
डिग्रीको काम लागेन।
We don't need to be appointed, but पार्टीकै मान्छे चाहिँ बोल्न सक्ने पठाउनु पऱ्यो नि त्यहाँ, बोल्न सक्ने पठाउनु परेन। हाम्रा ठाउँ ठाउँमा हाम्रो फेलियर भइरहेछ। कहिले चाहिँ मान्छे बेचेको चाहिँ भएर फिर्ता बोलाउनु पर्छ, कहिले चाहिँ बोल्नै सक्दैन, म अहिले भर्खर विदेश गएर आएको बोल्न ओर्न केही पनि नसक्ने चाहिँ राजदूतहरूलाई किन पठाउनु पऱ्यो, किन खुवाउन पाल्नलाई चाहिँ भट्ट त्यो भएको हो यो। त्यसो हुनाले टोटालिटीमा होल चिज सिस्टम हामीले मन पराएको सिस्टम, पार्लियामेन्ट्री डेमोक्रेसी भनेको the best of the best हो नि वास्तवमा अहिले संसारको।
ओके, तपाईँ अझ अलिक हामी अन्त्यमा छौँ।
अहिले त्यो हुन नसकेको छ नि त। अब फेलिङ अवस्था भयो। अब त्यसमा हामी पनि फेल भइरहेछौँ, तर दोष हामीले के गर्छौँ, हामी जनता फेल हुँदाखेरि चाहिँ हामी त भोट दिया हो, तपाईँहरूबाट त तमासा गरेर फेल गर्नुभयो भन्नु पऱ्यो नि उहाँहरूलाई, मन्त्री भएकालाई, प्रधानमन्त्री हुनेहरूलाई भन्नु पऱ्यो, क्याटेगोरिकली भन्नु पऱ्यो। एभ्री सेक्टर, तपाईँ एजुकेसनमा जानुहोस्, तपाईँको चाहिँ स्वास्थ्यमा जानुहोस्, हरेक क्षेत्रमा चाहिँ फेल। इन्टरनेसनल चाहिँ अब त कुरै नगरौँ, हाम्रो त पृथ्वीनारायण शाहको देश हो। पहिले 7 दिनको सूर्य अस्त नहुँदा चाहिँ नि मेरो भनाइ मान्नुहोस् भने गोर्खाको चाहिँ नि लस्करलाई चाहिँ नि त्यो गर्नलाई तयार हुनु भनेर भन्थ्यो त्यो त्यति बेला।
ओके, म सर तपाईँलाई आउँछु।
तर अहिले युग अर्को छ, तैपनि इन्टरनेसनल एरेनामा हाम्रो इज्जत त हुनुपर्छ नि त, हुनु पर्दैन? बोल्न नजान्नेलाई चाहिँ नि तपाईँको सरकारको देशको प्रतिनिधि पठाउने, आफ्ना कोटरीका चाहिँ झिकेर पठाउने। अहिले मर्निङ सोज the day भन्छ, बिग्रेको छ अहिले पनि त्यो।
ओके, एउटा प्रश्न चाहिँ जस्तो तपाईँहरूलाई हामी अन्त्यमा छौँ, यो काङ्ग्रेससँगको गठबन्धन छोडेर एमालेसँग गठबन्धन गर्नु चाहिँ गलत गरिएछ भन्ने आभास चाहिँ अहिले माओवादीलाई भएको छ।
हामी त्यहाँ झुकिएका हौँ। हामीले बृहत फेरि पनि इमान्दारीपूर्वक नेपाली जनताको अगाडि भन्दा बृहत वामपन्थीहरूको एकताको आधार तयार गर्नको लागि नै हामीले छोडेको एक। दोस्रो कुरा, ओलीजीले स्वर्ग गए पनि नर्क गए पनि सँगै जाने भनेर पछिल्लो चरणमा जसरी भन्नुभयो एक। दोस्रो कुरा, उहाँ आफैले आएर वामपन्थीहरू एक ठाउँमा हुनु पर्यो, हामी तपाईँहरू एक ठाउँमा हुनु पर्यो। अहिले चाहिँ हामी अलग अलग हुँदाखेरि बिग्रियो, यो गठबन्धन बिग्रियो, तपाईँ यता आउनु पर्यो भनेपछि र एकपटक होइन पटक पटक आउने, बालुवाटार आउने, प्रचण्डलाई भन्ने, पक्र्नुहोस् है, अनि पक्र्नुहोस्, मैले भन्दैछु, पटक पटक आउने भन्ने, विश्वास दिलाउने, अनि हामी एकै ठाउँमा हुनुपर्छ, वामपन्थीहरू सबै एकै ठाउँमा हुनुपर्छ।
तपाईँले भन्नु झुक्यौँ भन्नुभयो नि, यसलाई कसरी भन्नुभयो?
तपाईँ हामी एक ठाउँमा भएपछि अरू सबै शक्ति एक ध्रुवमा चाहिँ केन्द्रित हुन्छ। यसलाई चाहिँ वामपन्थीहरूलाई एउटा ध्रुवीकृत गरेर जाँदाखेरि 84मा एउटा परिणाम ल्याउन सकिन्छ। त्यस कारण तपाईँले विचार गर्नु पऱ्यो प्रचण्ड कमरेड, अहिले कुनै मेरो शर्त छैन, उहाँले भनेको त्यही हो, कुनै शर्त गरेर चाहिँ ओलीजीले फेरि हामी चाहिँ एकता गरेको पनि होइन। आन्तरिक कुरा हामी त्यहाँ चाहिँ झुक्कियौँ, उहाँले हामीलाई झुक्काउनु निष्कर्ष बिल्कुलै।
झुक्याउनु भएको हो, त्यो हिसाबले गलत गरिएछ भन्ने चाहिँ लाग्यो अहिले, गलत गरियो भन्ने चाहिँ लाग्यो अहिले।
हामीलाई मात्रै होइन, नेपालको वामपन्थी आन्दोलनलाई झुक्काउनु भयो। म त वामपन्थी एकताको पक्षधर हुँ कि हिजो पनि एकता बनाउनुपर्छ, हाम्रो नेकपा बनाउनुपर्छ भन्दा निरन्तर रूपमा लडेँ। त्यो नेकपा फुट्नु हुँदैन भन्ने बारेमा पनि म निरन्तर रूपमा लडेँ।
तर जब जब तपाईँहरू कमजोर हुनुहुन्छ, जब जब प्रतिपक्षमा पुग्नुहुन्छ अनि यो कुरा उठाउनुहुन्छ भनेर भन्छन् कि।
त्यसो हुँदाखेरि जब हामी चाहिँ त्यो कुरालाई नेपालको वामपन्थी आन्दोलनलाई एउटा चाहिँ ध्रुवीकरण गरेर जाउँ, एक ठाउँमा बनाएर जाउँ भन्ने कुरामा पछिल्लो चरणमा जुन विश्वास दिलाउनु भयो ओलीजीले, नेकपा माओवादीलाई धोका दिनुभएको।
एउटा प्रश्न तपाईँलाई यहीँ गरिहालेँ त्यसो भए, अहिले चाहिँ संविधान संशोधनको कुरा चाहिँ काङ्ग्रेस एमाले उठाएका छन्, विशेष गरी संविधान संशोधनको विषय नै अहिले बाहिर चर्चा आउने गरेको छ। यो विषय चाहिँ कसरी आयो भन्दाखेरि अहिले साना पार्टीहरू विशेष गरी सरकारमा जाने र त्यो बागबन्डा या मोलमोलाई गर्ने, यसलाई अन्त्य गर्नका लागि संविधान संशोधन गर्नुपर्ने, विशेष गरी निर्वाचन प्रणालीमा यो थ्रेसहोल्ड पनि बढाएर 10% पुर्याउने, जसले गर्दा टु पार्टी सिस्टममा जानुपर्छ भन्ने कुरा चाहिँ नेकपा एमालेका महासचिवले बारम्बार भन्दै हुनुहुन्छ। के ठिक छ यो?
संविधान त यो असंशोधनीय होइन, संशोधन गर्नुपर्ने छ।
संशोधन आवश्यक छ
तर हामीले जे भनेका छौँ यसको सुधार भनेको पूर्ण समानुपातिक निर्वाचन प्रणाली स्क्यान्डिनेभियन कन्ट्रीहरूमा हुन्छ, लोकतन्त्र चलिराखेको छ भने हाम्रो देशमा पनि हुन्छ। यसले चाहिँ एउटा चाहिँ समस्याको समाधान दिन्छ। थ्रेसहोल्ड ल्याएर होइन, त्यो अधिनायकवादी सोच हो, त्यो दुनियाँमा त्यो टिक्दैन। त्यस्तो किसिमको कुरा गर्न कसैलाई निषेध गरेर फेरि चाहिँ बङ्गलादेश हुन्छ, बहुमत ल्याएर हुन्छ, दुई तिहाई ल्याएर हुन्छ, त्यो चाहिँ सम्भव छैन।
होइन?
तर त्यसकारण अर्को एउटा के भने शासकीय प्रणालीमा प्रत्यक्ष निर्वाचित एमाले पनि एकपटक भनेको थियो कि त प्रत्यक्ष निर्वाचित राष्ट्रपति, हामी राष्ट्रपति भन्छौँ, प्रधानमन्त्री भयो भने
अस्थिरता भयो साना पार्टीले गर्दा भन्नुभएको छ उहाँहरूले। तपाईँले भनेको थ्रेसहोल्ड बढायो भने बङ्गलादेशको जस्तो अवस्था तपाईँहरूले गराउने,
हामीले होइन, जनताले, जनता
अस्थिरता भयो टु पार्टी सिस्टममा जानुपर्छ भन्ने उहाँहरूको धारणा छ अहिले, विशेष गरी एमाले महासचिव शङ्कर पौडेलले बारम्बार भन्दै हुनुहुन्छ।
स्थिरता थिएन, बहुमत ल्याएर चाहिँ पार्टीले चाहिँ दुई तिहाई ल्याएर चाहिँ बङ्गलादेशमा हसिना चाहिँ प्रधानमन्त्री भएको स्थिरता थिएन, राजनीतिक स्थिरता थिएन, त्यहाँ समृद्धि थिएन। स्थिरताले समृद्धिले हुँदैन। अहिले कसैले कसैलाई निषेध गरेर जाने भन्ने स्थिति हुँदैन। नेपालको हाम्रो सापेक्षतामा, नेपालको चाहिँ प्रणालीमा सम्पूर्ण चाहिँ वर्ग, जाति, क्षेत्र, लिङ्गको जसरी प्रतिनिधित्व भएको छ त्यसलाई सुनिश्चित र दृढ बनाउनको लागि चाहिँ प्रत्यक्ष के अरे यो चाहिँ पूर्ण समानुपातिक बनाउने। दोस्रो कुरा चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति। यदि राष्ट्रिय राजनीति सहमति हुन्छ भने प्रधानमन्त्रीमा पनि माओवादी सहमत हुन्छ।
तपाईँलाई यो प्रश्न गरेँ, संविधान संशोधन गर्ने विषय बाहिर आएको छ, यो थ्रेसहोल्डको विषयमा तपाईँले उहाँलाई प्रश्न गरेँ, संविधान संशोधन आजको आवश्यकता हो?
अब यस्तो हो, अहिलेसम्म हामीले जुन यो संविधानमा अभ्यास गर्दै आयौँ, अब त्यसले यो हाम्रो राजनीतिलाई अझ चाहिँ नि सुशासनको प्रत्याभूति गराउनुको लागि कतिपय चाहिँ नि संशोधनको आवश्यकता छ भन्ने महसुसहरू भएका छन्। अब यो सबै कुराहरू अहिले आशंका केमा मात्र हो भन्दाखेरि जसरी रातको 12 बजे दुईवटा दल बसेर संशोधनको आवश्यकता महसुस गर्यो, सत्ता स्वार्थको लागि संशोधनको आवश्यकताहरू गरियो, त्यो चाहिँ नि समय र जसरी 81 एक कुराहरू आयो त्यसमा चाहिँ नि शङ्काका कुराहरू हुन्। त्यसैले संशोधन के का लागि हुनु पर्यो भन्दाखेरि यो व्यवस्थालाई बलियो बनाउनुको लागि, जनतालाई सुशासन दिनको लागि, त्यो प्रत्याभूति गर्नको लागि र लोकतन्त्रलाई अझ चाहिँ नि जनआधारित बनाउनुको लागि कतिपय आवश्यकताहरू छ, तर त्यसको लागि व्यापक छलफल गरेर जानुपर्ने आवश्यकता रहन्छ।
तपाईँहरू तर्सिएको चाहिँ संविधान संशोधन गरेर या चाहिँ यो थ्रेसहोल्ड बढाएर 10% पुर्याएपछि अहिले त तपाईँहरू राष्ट्रिय पार्टी बन्न सक्नु भएको छैन, हाम्रो पार्टीको अस्तित्व नामेट हुन्छ कि भन्ने त्रस या भयले यो वकालत गरिरहनु भएको छ भनेर भनिन्छ बाहिर।
अब यो यस्तो हो, यो हाम्रो पार्टी या यो पार्टी या ऊ पार्टी भन्ने भन्दा पनि यो जुन सोच छ यही मात्र सम्पूर्ण समाधान होइन भन्ने कुरा आज विश्वका विभिन्न देशमा भइरहेका अभ्यासहरूले देखाएका छन्। त्यसो भएको हुनाले आफ्नो आफ्नो देशको आफ्नो आफ्नो खालका एउटा विशेषताहरू छन्, सामाजिक बनोटहरू छन्, त्यहाँका जाति एउटा चाहिँ नि वेशभूषा, क्षेत्र, भाषा भाषीहरू अनेकहरू छन्। त्यसै लोकतन्त्रको सुन्दर पक्ष के भन्दा उनीहरूको प्रतिनिधित्व गर्ने कुरा त्यो महत्त्वपूर्ण कुराहरू। त्यसै कसैलाई निषेध गरेर कुनै दलको एउटा शक्तिलाई मात्र स्थापित गरौँ भन्ने आशयबाट यदि थ्रेसहोल्डहरू राख्नुपर्छ भन्छ भने त्यो नितान्त गलत कुरा, त्यो अलोकतान्त्रिक कुराहरू।
यही प्रश्न यहाँलाई पनि गरेँ कि संविधान संशोधन र थ्रेसहोल्डलाई 10% पुर्याउन आवश्यक छ आज?
यो जटिल कुरा हो हुन चाहिँ। अब अस्थिरतालाई कन्ट्रोल गर्नलाई चाहिँ हो थ्रेसहोल्डको कुरा, तर अघि उहाँहरूले भनेका कुरा यी इम्पोर्टेन्ट एस्पेक्ट हुन्।
सटिकमा
पहिलो यो वास्तविकता के छ भने हाम्रो जुन व्यवस्था अहिले छ लोकतन्त्र या प्रजातन्त्र भन्ने, अहिले अब त्यो क्यापिटलिस्ट या लेफ्ट अथवा राइटको कुरा नगरौँ अहिले, त्यो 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 व्यवस्था भनेको मोडर्न युरोसेन्ट्रिक व्यवस्था हो। अघि पनि मैले त्यो भन्न खोजेको थिएँ, मोडर्निटीको अहिले संसारमा के आइरहेछ भने त्यो फिलोसफी
समानुपातिक प्रणाली पनि हटाउनुपर्छ भन्ने अहिले काङ्ग्रेस एमाले चर्चामा ल्याएका छन्।
छ त। अब किनभने त्यो पाउनु न, अब म के भन्छु भने व्यवस्था जुन उत्साहले ल्याइयो परिवर्तनको, जुन चाहिँ नि इन्डोर्समेन्ट जनताबाट भएको थियो, अघि तपाईँले चाहिँ नि इलेक्सनको नतिजाहरू चेन्ज हुँदै आएको कुरा भन्नुभयो, माओवादीको डेफिनेटली चाहिँ नि रोल बढी थियो यो परिवर्तन ल्याउनमा।
यसबारे तपाईँको टिप्पणी के हो सटिकमा?
घट्दै गयो भनेको मतलब त्यो मान्छेलाई चासो कम, त्यसमा त्यो पाउँदैन रहेछौँ भन्ने जस्तो त्यो फिलिङ भइरहेछ। अर्कोतिर के छ संसारमा यो सैद्धान्त, यो फिलोसफिकल व्याख्या पनि फरक छ। पोस्ट मोडर्निजम भन्ने थिएन पहिले संसारमा, पढाइ पनि हुँदैन थियो, मोडर्निजम थियो हामीलाई, आधुनिकताको आज युग भनेर उहाँहरू त्यो मञ्चमा बोल्नुहुन्थ्यो। अहिलेको आधुनिक युगमा यस्ता फाल्तु कुराहरू नगर, यस्तो चाहिँ नि त्यो चाहिँ नि अन्धविश्वासहरू नगर, अन्धविश्वासको विरुद्धमा के आउँछ, डेमोक्रेटिक आउँछ, कम्युनिस्ट आउँछ, ती सबै आउँछ, इन्डस्ट्रियल कुराहरू आउँछ। तर अहिले के छ, इन्डिजिनिटी छ फेरि उहाँहरूले बोकेको, इन्डिजिनिटी सिक्स फर लोकल कुराहरू, आफ्नो एक्सपिरियन्सका कुराहरू। अब त्यो फिलोसफी स्कुलहरूमा कलेजहरूमा पढाइन थाले। धर्म संस्कृति नकार्ने होइन, धर्मले संस्कृति बनाउँछ, संस्कृति चाहिँ लोकको कम्पोनेन्ट हो। त्यसो हुनाले त्यसको म्यानेजर खडा गर्नुपर्छ राजनीति गर्नेले। अहिले धर्मलाई नि मतलब छैन भनेर हिँड्न पाउँदैन। पशुपतिनाथ त छ, त्यो पशुपतिनाथमा चाहिँ नि झङ्ग चाहिँ नि उहाँले निर्णय गरेर जस्तो गरेर फाल्तु नचाहिँदो कुरा फेरिदिएर त पुजारी हुँदैन। त्यसको त म्यानेजमेन्ट सिरियसली जानु पर्यो, किनभने ह्युमन इन्स्टिट्युसन हो धेरै अगाडि। त्यो ह्युमन इन्स्टिट्युसनलाई कसले नकार्यो भने उहाँहरूले पाउनु।
अलि बुझ्ने भाषामा, अलि बुझ्ने भाषामा दुईटा कुरा,
एकै मिनट है, एउटा कुरा भन्छु, त्यो उहाँहरूले नकारेको होइन, युरोपको मोडर्निटीको फिलोसफीले नकारेको थियो। त्यो डगमा हो, त्यो अन्धविश्वास हो, त्यो अपिम हो, त्यो भने। तर सोसाइटी बन्नलाई ती चिजहरू चाहिने रहेछ भने त्यहीँबाट भेट्यो।
अब आउन थाल्यो। त्यस कारणले त्यो उहाँहरूले बुझ्नुपर्छ, नेतृत्वले बुझ्नुपर्छ। अब हामीले लोकतन्त्रमा लाखे हुन्छ, लोकतन्त्रमा गाई जात्रा हुन्छ, लोकतन्त्रमा त्यो गाई जात्रा बनाउने त पूजा हुन्छ, रिचुअल्स हुन्छ, ती चिजहरू कम्पोनेन्ट हुन् सोसाइटीका भन्ने बुझ्नुपर्छ।
सिधा सिधा तपाईँलाई म अन्त्यमा गरेँ, टु पार्टी सिस्टममा जानुपर्ने अवस्था हो आज होइन?
हो। अब
सटिकमा मात्रै मैले यसको चाहिँ व्याख्या चाहिनँ।
अहिले स्वाट्टै टु पार्टीमा जाने भन्दा पनि टु पार्टीमा जानाले स्थायित्वलाई मात्रै टार्गेट गर्दा त हो यो काचाकुचुकको, तर कुरा के छ भने धेरै कुरा क्याटाक्लिजमिक चेन्ज हुनु पर्यो नि त।
ठिक छ, त्यसको जवाब आयो। मैले अर्को सोधेँ तपाईँलाई, समानुपातिक चाहिँ खारेज गर्ने कुरा पनि ठिक छ,
अब प्रदेश अब समानुपातिक पनि रङ भयो नि त। अहिले चाहिँ परराष्ट्र मन्त्री हुनुहुन्छ नि, समानुपातिक होइन अहिलेको वर्तमान प्रधान, गलत हो कि होइन तपाईँ भन्नु न।
त्यो पनि गलत छ होइन? अर्को प्रश्न गरेँ तपाईँलाई,
तपाईँको चाहिँ को कोले प्रतिनिधित्व गरिरहेछन् अहिले समानुपातिक उहाँहरूले ल्याएकोले?
थ्रेसहोल्डको विषय तपाईँलाई के छ, बढाउन आवश्यक छ?
त्यो स्थायित्वको लागि त्यो सोच गर्नुपर्छ। तर म त के भन्छु भने प्रदेश र स्थानीय जुन लोकल जुन छ नि इन्डिजिनिटीलाई एक्सर्साइज गर्ने, त्यसमै सङ्घर्ष छ नि। यहाँ फेल भएको कारण त्यो छ। अहिले तपाईँको दरबारहरू चाहिँ खडा भएका छन्, त्यसलाई चाहिँ म राज्य पुनर्संरचना हुँदा के गरेको थिएँ थाहा छ?
ओके, हस्
लोकल सरकार नबनाउने भन्नुहुन्थ्यो उहाँहरू। लोकल सरकार भनेको सरकार होइन, एकाइ हो भनेको थियो।
हस् हस्,
त्यसमा हाम्रो चाहिँ 5-7 दिनसम्म युद्ध भयो, तर एकाइ छैन अहिले, सरकार छ, तर सरकारको द्वन्द्व त छ। प्रदेशको चाहिँ नि अहिले उपादेयता के छ नेपालमा, त्यति जति खर्च भएको छ। अब त्यस्तै गरी समानुपातिकले फङ्सन गरेको छ प्रचण्डको छोरीलाई दिनलाई या चाहिँ नि शेरबहादुरको चाहिँ वाइफलाई दिनको लागि चाहिँ त्यो समानुपातिक ल्याएको हो के के हो? तपाईँ ल एक्सर्साइज गरेर एकतालि स्टडी गरेर छोडिदिनुहोस् त के हुन्छ, नतिजा के आउँछ त्यहाँ?
ओके
हो, त्यस कारणले सबै कुरामा चाहिँ नि विचार गर्नुपर्छ।
ओके, मैले एउटा लास्टमा अन्तिममा एउटै प्रश्न गरेर अन्त्य कार्यक्रम अन्त्य गरेँ।
अब झन्डै हाम्रो सुजाता चाहिँ प्रधानमन्त्री हुनुभयो होइन, यहाँ उप प्रधानमन्त्री त हुनुभयो नि, हुनुभयो भएन, तर त्यो काङ्ग्रेसमा मात्रै होइन, सबैमा त्यही कुरा छ।
ओके, समानुपातिकले गर्दाखेरि ओके ठिक छ।
ए हो, अब त्यस्तो कुरा ल्याउने भए त किन चाहियो?
अब एउटा प्रश्न चाहिँ यहाँलाई के गर्न खोजेको हो भने यो अन्तिममा प्रश्न, प्रचण्ड र जनार्दन बीचको यो विवाद चाहिँ बढ्दै गएको छ। यो उहाँहरूले प्रचण्डले भनेको चाहिँ दुईटा औटो बीच झोसिएर यो आगो बल्दैछ, अझ पार्टी चाहिँ अग्रसरमा जाँदैछ भन्ने छ। तर अलिकति आशंका चाहिँ भुसको आगो जस्तो भित्र माओवादीभित्र विवाद जाँदैछ भनेर भन्ने छ। यसमा अन्तिममा यो किनकि तपाईँलाई सोध्न कति औचित्य हुन्थ्यो हुन्थेन, सटीकमा जवाफ आएँ, भ्रम कतिपय हुनसक्छ।
यो चाहिँ पार्टी एकता बनाउनुपर्छ भन्नेमा जनार्दनको पनि चिन्ता छ, पार्टी एक ढिक्का हुनुपर्छ भन्नेमा जनार्दनको पनि चिन्ता छ, प्रचण्डको पनि चिन्ता छ, त्यही छ। त्यसो हुनाले अहिले नेतृत्व फेर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने पनि छैन। जनार्दनजीले त्यस्तो किसिमको कुराहरू मैले फेर्नुपर्छ अहिले भर्खरै भनेको होइन। पार्टीलाई एकताबद्ध गर्नुपर्छ, समृद्ध गर्नुपर्छ भनेको हुनाले यो बाहिर जे जति प्रचारहरू भइराखेको छ अलि अतिरञ्जित गर्ने, रिपोर्टिङहरू अतिरञ्जित गर्ने गइरहेको छ, त्यो बेठिक छ, त्यो गलत हो। त्यस्तो किसिमको चाहिँ नि हाम्रोमा यस्तो आगो भुसको आगो सल्केको भन्ने छैन। भुसको आगो सल्काएर कसैले फाइदा लिनको लागि प्रयत्न गरेको छन् भने त्यो आफ्नो ठाउँमा हुने कुरा स्वाभाविक हो।
हस्, कार्यक्रममा आइदिनु यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Exclusively on AP1.